तपाईँको ठाउँमा कुनै एउटा राम्रो खेलकुद बुझेको मान्छे नियुक्त भइसकेको भए केही फरक पाउनुहुन्थ्यो कि तपाईँले कुराहरू किन गर्न सक्नु भएन? जनप्रतिनिधिबाट तपाईँलाई समस्या आइरहेको हो कि तपाईँ आफैमा समस्या हो, त्यो बताइदिनुहोस् न।
हाम्रो निस्वार्थ रूपमा कुनै वेतन नलिकन उहाँहरूले प्रशिक्षकज्यूहरूले खेलाउनु भएको छ। उहाँहरूको कारणले पनि केही खेलाडीहरू त्यत्तिकै उत्पादन भएका छन्। त्यसमा सरकारी पक्षबाट अथवा शुक्लाफाटा नगरपालिकाले पनि केही लगानी लाउनुपर्छ भन्ने कुराहरू म पनि त्यसमा कटिबद्ध छु।
खेलकुद विकास समितिको अध्यक्ष यहीँ हुनुहुन्छ र करिब एक वर्ष उहाँले त्यो जिम्मेवारी सम्हालिसक्नु भएको छ। त्यो बिचमा तपाईँहरूसँग कतिको सहकार्य अथवा भनौँ न एक आपसमा बसेर खेलकुदका विषयमा कतिको चासो दिनुभएको छ?
अहिलेको परिवेशमा यति गर्न सक्यौँ भने भोलि हामीले हरेक बच्चाहरूको घरमा गएर त बाबु तिमी खेलाडी बन भन्ने स्थिति नआउला कि?
तर पनि खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू उत्पादन भएर खेल्न सक्ने रहेछन् भन्दाखेरि त्यो प्रक्रियामा कतिको चुनौती हुँदो रहेछ र स्थानीय तह कहाँ चुकेको छ त्यो बताइदिनुहोस् न।
दिनमा छातीमा ठोकेर भन्न सकोस् कि यो हाम्रो नगरको खेलाडी हो, हामीले सपोर्ट गरेको हुँ र अहिले यो खेलाडी यहाँ छ।
के खेलकुद समिति आफै सक्षम छैन कि सक्षम नहुनुको कारण के त?
हुन्छ, भौतिक संरचना आवश्यकता हो या खेलाडी आवश्यकता हो या भनौँ न एउटा राम्रो प्रशिक्षक, खेलकुदमा यी तीन मध्ये के अहम भूमिका हो जस्तो लाग्छ र तपाईँको थोरै त्यतिखेरको यो 3 दशकको अनुभवलाई जोडेर हेर्दा के पाउनुहुन्छ त्यहाँ, त्यो कुरा जोडिदिनुहोस्।
खेलेर के हुन्छ, महिलाले खेलेर के हुन्छ र महिला घरबाट बाहिर निस्किन हुन्न भन्ने समाजबाट हामी बाहिर निस्केर यहाँसम्म पुग्दै गर्दाखेरि अहिले म यो बोल्न गइरहेको छु, जो भन्न पाएको छु हजुरहरू समक्ष कुरा राख्न पाउँदा मलाई खुसी गर्व महसुस पनि भएको छ।
खेलाडीहरू उहाँहरूले उत्पादन गरिराख्नु भएको छ, त्यो हामीले देखेकै हो, त्यो प्रमाणित भएकै कुरा हो। अब यो नङ र मासुको सम्बन्धलाई एउटा सेतु बनाउने प्रयास यो एक वर्षमा कतिको भयो र नगरपालिकाले यसमा कसरी चासो दिइराखेको छ, यो कुरा तपाईँले बताइदिनु पर्यो।
जुन खेलकुद क्षेत्रका लागि छुट्याउनु पर्ने आवश्यकता बजेट हो, हामीले पनि छलफल त इन्डाइरेक्ट रूपमा गरेका छौँ। तपाईँहरूका लागि बजेट छुट्याएको छ भन्ने कुरा भएको छ, अनि कति हो त बजेट भन्दै गर्दा त्यो बाहिर आएको छैन।
एउटा बजेटको अभाव हुँदैन, यो कतिको सम्भव छ त्यो भोलि भविष्यले बताउला। अनि सहकार्य, अब यो दुइटै कुरा सम्भव भएपछि अब तपाईँहरूको अपेक्षा के हो, हैन? तपाईँहरूले प्रशिक्षकको तर्फबाट दिन सक्ने के हो र यति कुरा भएपछि तपाईँ कुन लेभलमा खेलाडी बनाउन सक्नुहुन्छ, अब तपाईँको प्रतिबद्धता के हो? त्यही भएर लगानी गर्नु पर्यो भने कस्तो क्षेत्रमा गर्ने र लापरवाही भइरहेछ भने कस्तो क्षेत्रमा भइरहेछ खेलाडी र खेलकुदको हकमा तपाईँ बताइदिनुहोस् न। अब यो 99 करोडमा खेलकुदका लागि कति छुट्याएको छ र तपाईँहरूको प्रस्ताव के हो? त्यसमा खेलकुद विकास समितिले प्रस्ताव गरे अनुसार त्यसमा जनप्रतिनिधिहरूको चासो छ कि छैन? सबभन्दा पहिला तपाईँहरूको चासो छ कि छैन त्यो?
खेलकुदमा खर्च भएन भन्नुभयो, बजेट टन्न कति छ? टन्न भनेको कति? एक झोला छ, एक कोठाको भित्र कोठा त्यो बजेट छ र?
कसको कमजोरी? तपाईँको मेरो प्रशिक्षकको कसको कमजोरी भनिदिनु पर्यो, नत्र भने छोडिदिनुहोस् जिम्मेवारी, हामी लिन्छौँ जिम्मेवारी, म लिन्छु जिम्मेवारी, अरू छन् जिम्मेवारी लिने।
सर्वप्रथम सबैजनालाई नमस्ते। म मुकेश प्रसाद जोशी, म पेसाले सञ्चारकर्मी र आज जुन यो अवसर मिलेको छ यो कार्यक्रम सञ्चालनको लागि, त्यसको लागि युथ अफ शुक्लाफाटालाई म विशेष धन्यवाद दिन चाहन्छु। आज जुन यो विषय एकदमै गम्भीर विषय छ, अहिले खेलकुदमा लगानी कि लापरवाही भन्ने शीर्षकमा हामी अन्तर्क्रिया गर्नका लागि हामीसँग चारजना वक्ता हुनुहुन्छ। चारजना वक्तामा म परिचयका क्रममा जस्तै हामीसँग साजन गौतम हुनुहुन्छ। साजन गौतम क्रिकेट प्रशिक्षक हुनुहुन्छ र उहाँ स्ट्रेन्थ विशेष गरी शरीरको सन्तुलन हैन त्यो सम्बन्धीको पनि उहाँले तालिम लिएर काम गरिराख्नु भएको छ। त्यसै गरी हामीसँग गणेश धामी सर हुनुहुन्छ। उहाँ कबड्डी उहाँले खेलाएका खेलाडीहरू अहिले बङ्गलादेशमा हुने विश्वकपको बन्द प्रशिक्षणमा दुईवटा खेलाडीहरू अहिले खेलमा समावेश भएर तालिमको क्रममा काठमाडौँमा हुनुहुन्छ। त्यसै गरी हामीसँग जमुना सिंह ठकुरी हुनुहुन्छ। उहाँ जिल्ला खेलकुद विकास समितिको प्रशिक्षक, कराते प्रशिक्षक हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्को वक्ता शुक्लाफाटा नगरपालिका खेलकुद विकास समितिका अध्यक्ष चक्रबहादुर साउद हुनुहुन्छ। आज हामी उहाँ चारैजनालाई अब खेलकुदमा लगानी कि लापरवाही भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खेलकुद यस्तो एउटा क्षेत्र हो जसले एउटा खेलाडीहरूको उज्जवल भविष्यका निमित्त अथवा भनौँ न कतिपय खेलाडीहरू आफ्नो भविष्यलाई दाउमा राखेर अन्य पेसाभन्दा पनि खेलकुदबाट जीवनलाई उन्नतितर्फ अगाडि बढाउँछौँ भनेर काम गरिरहेका हुन्छन्। त्यो काम गर्ने सिलसिलामा स्थानीय तह र जनप्रतिनिधि, प्रशिक्षक, भौतिक संरचना, यी तिन चारवटा कुराको एकदमै संयोजन भए मात्रै एउटा अब्बल क्षमताको खेलाडी स्थापित हुन सक्छ। राष्ट्रिय लेभलमा जति पनि खेलाडी हुन्छन् ती कुनै न कुनै ग्रामीण ठाउँबाट प्रशिक्षण भएर त्यो ठाउँमा पुगेर उत्कृष्ट प्रदर्शन गरिरहेका हुन्छन्। त्यसको नमुना हाम्रो शुक्लाफाटाबाट थुप्रै खेलाडीहरू अस्ति मात्रै क्रिकेटमा साजनजीको खेलबाट प्रशिक्षण भएका खेलाडीहरूले प्रधानमन्त्री कप खेल्नु भएको छ, राष्ट्रिय खेलमा समावेश हुनुभएको छ भने यस्तो जिम्मेवारीमा किन हाम्रो स्थानीय तह काम गर्न सकिरहेको छैन? के स्थानीय तहले लापरवाही गर्दैमा राम्रो खेलाडी बन्न सक्छ, जन्मिन सक्छ भन्ने यस्तै प्रश्नको सेरोफेरोमा रहेर आज हामी यो अन्तरक्रिया गर्नेछौँ र हामीसँग तिनजना एकदमै अनुभवी प्रशिक्षक हुनुहुन्छ र त्यसमा पनि हामीसँग एकदमै जेन्जी होइन, सबभन्दा कान्छो उमेर समूहको कोच पनि हुनुहुन्छ, जसले समस्याभित्र सम्भावना खोजेर आफूलाई एउटा निरन्तर रूपमा प्रशिक्षण पेसामा आबद्ध भएर काम गरिराख्नु भएको छ। कुनै निस्वार्थ भावमा, न कुनै शुल्क लिनुभएको छ, निःशुल्क रूपमा उहाँले प्रशिक्षण गराइराख्नु भएको छ। अब धेरै भूमिका नबाधिकन हामी यो सेसन अगाडि बढाउन चाहन्छौँ र यसका लागि पुनः पनि म युथ अफ शुक्लाफाटालाई धन्यवाद दिन चाहन्छु। हामी बोल्ने भन्दा पनि तपाईँ सुन्नेहरूलाई विशेष धन्यवाद दिन चाहनुहुन्छ। हामी बोल्नेहरू बोलि नै रहन्छौँ, तर सुन्नेहरूले ध्यानपूर्वक सुनिदिनु भयो भने तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब सर्वप्रथम म प्रश्न गर्छु, खेलकुद कस्तो क्षेत्र हो होइन? खेलकुदमा खेलाडीहरू भविष्य छ अथवा शरीरका लागि खेल्ने कि भविष्यका लागि खेल्ने कि अथवा मनोरञ्जनका लागि खेल्ने? यो प्रश्न म गमल सरबाट, हामी गणेश सरबाट सुरुवात गर्न चाहेँ। यो माइक गमल सरलाई हस्तान्तरण गर्दै यो प्रश्नबाट सुरुवात गरौँ न। खेलकुद चाहिँ मनोरञ्जनका लागि हो कि स्वास्थ्यका लागि हो कि भविष्यका लागि हो, त्यहाँबाट सुरुवात गरौँ न।
धन्यवाद हाम्रो पत्रकार मुकेश जोशीज्यू। खेलकुद स्वास्थ्यका लागि पनि छ, त्यसै गरी पेसाका लागि पनि खेलकुद र अर्को गरी राष्ट्रका लागि पनि खेलकुद हो। अब हरेक व्यक्तिको क्षमताका आधारमा ऊ आफ्नो स्वास्थ्यको लागि पनि खेलकुद खेल्न सक्छ, त्यसै गरी भोलि खेलकुदमै लागेर उसले आफ्नो विभिन्न क्लबहरूदेखि लगेर विभिन्न अहिले यो आर्मी, पुलिस, सशस्त्र पेसामा पनि लाग्न सक्छ र अर्कोतिर क्षमतावान खेलाडीहरू विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदै एउटा राष्ट्रको लागि पनि प्रतिनिधित्व गर्न सक्छन् भन्ने।
अब म साजनजीतर्फ आएँ। अहिले सबभन्दा कान्छो उमेर समूहको प्रशिक्षकको रूपमा हाम्रो प्यानलमा हुनुहुन्छ। अब साजनजीलाई मैले के प्रश्न गर्न चाहेँ भने अहिलेको युवा पुस्ता पहिलो कुरा त स्वदेशमा बस्नै चाहँदैन, त्यसमा पनि स्वदेशमा बसेकाहरू पनि अधिकांश कुलतमा फँसेका छन् र कुनै न कुनै रूपमा लथालिङ्ग भएर आफ्नो भविष्यप्रति चिन्ता छैन भनौँ अथवा त्यो वातावरण सिर्जना भएको छैन। तर तपाईँ आफ्नो क्षेत्रमा एउटा छोटो उमेर समूहमा एउटा आफ्नो व्यक्तिगत तर्फबाट होइन समाजका लागि खेलाडीहरूका लागि केही गर्नुपर्छ भनेर काम सुरुवात गरेर एउटा नतिजा पनि दिइसक्नु भएको छ होइन। तपाईँले प्रशिक्षण गराएका खेलाडीहरू राष्ट्रिय स्तरमा अस्ति मात्रै प्रदर्शन गरेर नेपाल भनौँ न आफ्नो ठाउँमा अझै अहिले प्रशिक्षणको अभ्यासमा हुनुहुन्छ। तपाईँलाई चाहिँ यो कुरा कहाँबाट प्रेरणा भयो र यो किन आवश्यकता थियो तपाईँले सुरुवात गर्न?
Thank you so much. यस्तो एउटा सोच्नै पर्ने हजुरले क्वेसन सोध्नुभयो मलाई। फर्स्ट अफ अल अब हामी सानैबाट एउटा के भन्ने एउटा स्पोर्ट्स सराउन्डिङमै स्पोर्ट्स थियो कि हाम्रो, यतापट्टि अङ्कल उतापट्टि दाई, दाईहरूले एउटा बाइकमा, बाइकको अगाडिको सानै थिएँ म, बाइकको डिक्कीमा, बाइकको ट्याङ्कीमा बोकेर लैजानुहुन्थ्यो। त्यहीँबाट अब त्यो एउटा स्पोर्ट्सको के भन्छ किराले टोकिहाल्यो क्या। फेरि त्यसपछि होइन होइन ब्याक हौँ ब्याक हौँ भनेर अब खोज्दाखेरि तर ब्याक हुन सकिएन। अनि बिस्तारै बिस्तारै यो कोचिङ लाइनतिर आइयो। कोचिङतिर लाइनतिर आउनुको पनि मुख्य कारण उहाँ सर नै हुनुहुन्छ, घमल सर हुनुहुन्छ, सरोज अङ्कल हुनुहुन्छ। र गर्दाखेरि यस्तो मैले त्यस्तो खासै केही सोचेको पनि थिएन कि यहाँसम्म पुग्ला, अहिले यसरी आएर यसरी यो एउटा एक ठाउँ एउटा चेयरमा बसेर यसरी म यसरी सबैको अगाडि बोलाउँला भन्ने मैले त्यो कल्पना पनि गरेको थिएन। बस एउटा सिम्पल थियो कि जति छ सेयर गरिदिउँ, आज गरिदिउँ भोलि गरिदिउँ, अनि त्यस्तो खासै थिएन। अनि अहिलेको चाहिँ अब हजुरले भन्नुभयो कि युवाहरू सबै विदेशी हुँदैछन्, युवाहरू कुलतमा गइरहेको छन्। अब त्यो पछि त्यो कुराहरू मलाई पछि हिट भयो क्या। स्टार्टिङ गर्दाखेरि मलाई यस्तो कुराहरू हिट थिएन, किनकि म पनि एउटा अलि उमेरले अलिकति सानै भए पनि यो कुराहरू अहिले आएर हेर्दाखेरि त ओहो म त एकदम सही ठाउँमा गर्दैछु, एउटा सोसाइटीलाई चेन्ज गर्न गइरहेको छु, मेरो भिजनले कसैको बालबच्चाहरू त्यो लाइनतिर छैन, कसै भविष्यमा कुनै कसैको भविष्य बनिरहेछ। अहिले नै हामी भनिहाल्नुभयो हजुरले, तिनजनाले हाम्रो यही शुक्लाफाटाबाट अहिलेसम्म त भएको थिएन नि त, हिस्ट्री नै भयो। तिनजनाले पिएम कप खेलिन्, एउटाले राम्रै प्रदर्शन गरिन् पिएम कपमा। भनेपछि महिलाहरू पनि पार्टिसिपेटेडहरू छन्, केटाहरू अहिले हाम्रो कालिकाको ग्राउन्ड हेर्ने भनेपछि प्याक छ, पुरा प्याक, 30-40 जना एथलिटहरू छन्, तर व्यवस्था भनेको त्यस्तो छैन। त्यसमा अझै राम्रो गुणस्तर, राम्रो क्वालिटी, हामीलाई राम्रो फन्डिङ, हामीसँग योजनाहरू छ, हाम्रो योजनामा काम गर्ने हो भनेपछि त्यो 40-400 भएको पत्तै हुँदैन। मैले स्टार्टिङ गरेको 4जनाबाट, 4बाट 40, 40बाट 400 हुन बेर लाग्दैन। अहिले पनि मसँग ब्याक टु ब्याक खेल्ने भनेको, मसँग रेगुलर खेल्ने भनेको त्यही 30-40 जना बच्चाहरू छन्। र 30जनाले पनि म्यासेज दिइरहेछ कि यो लाइनतिर, यो कुलततिर बसिरहेछन् 30, फर्स्ट अफ अल त है, त्यो 30को भाइ बहिनीहरू पनि छन् फ्यामिलीमा, उनीहरू पनि ए दा यस्तो बाटो लागिरहेछ, हामी पनि यस्तो बाटो, उनीहरूले पनि प्रेरणा लिइरहेछन्, उनीहरू पनि मोटिभेटेड भइरहेछन्। अझै म्यासेजहरू आइराखेको हुन्छ, गर्नुहोस् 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 गराउनुहोस्, तर हामीसँग इन्फ्रास्ट्रक्चर छैन भनिराख्नुहुन्छ, मलाई म्यासेज गरिराख्नुहुन्छ कि हाम्रो छोरालाई पनि खेलाइदिनुहोस्, हामीलाई पनि गरिदिनुहोस्, तपाईँ राम्रो गर्दै हुनुहुन्छ भनेर। तर त्यो दुईवटा नेटमा त्यो फुटेको बल फाटेको जालीमा म सम्भव भन्दैन, किनकि कोही बच्चाहरूलाई अब क्रिकेट भनेको अब कसैलाई चोट लाग्यो केही भयो भनेपछि हामी को भोलिको दिन को जिम्मेवारी लिने। सो इन्फ्रास्ट्रक्चरहरू राम्रो दिनुहुन्छ भनेपछि यो जति पनि युथ छन्, हाम्रो विज्ञहरूले, हाम्रो सरहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, सबै मिलेर यो एउटा शुक्लाफाटालाई एकदम अहिलेको युवाहरूलाई सबैलाई हामी 90%लाई हामी स्पोर्ट्समा ल्याउन सक्छौँ। धन्यवाद।
त्यसै गरी अब म जमुना म्यामलाई प्रश्न गर्न चाहन्छु। अब तपाईँले आफ्नो करातेको खेल सुरुवात गरेको करिब 3 दशक भइसकेछ। नेपाली समाज त्यही पनि अहिलेको ग्रामीण ठाउँबाट त्यो बेला सम्झिँदाखेरि महिलाले त्यो खेल खेल्दाखेरि कस्ता चुनौती थिए र अहिले कस्ता चुनौती छन्, र साजनजीले भने जस्तै संरचनागत समस्या एकातिर हैन, खेलाडीको अभाव एकातिर र प्रशिक्षण, यी तिनटै कुरामा के कुरा खेलाडीको जीवनमा बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्दो रहेछ? तपाईँको 3 दशकको अनुभवले के भन्छ? भौतिक संरचना आवश्यकता हो या खेलाडी आवश्यकता हो या भनौँ न एउटा राम्रो प्रशिक्षक, खेलकुदमा यी तीन मध्ये के अहम भूमिका हो जस्तो लाग्छ? र तपाईँको थोरै त्यतिखेरको यो 3 दशकको अनुभवलाई जोडेर हेर्दा के पाउनुहुन्छ त्यहाँ, त्यो कुरा जोडिदिनुहोस् न।
धन्यवाद शुक्लाफाटा युथका पत्रकार मुकेश जोशीज्यूलाई। आज 1993बाट मैले खेल सुरु गरेको रहेछु। म पनि आश्चर्यजनक चकित भएँ प्रमाणपत्र हेर्दाखेरि। हाम्रो समयमा त्यति बेला एकदम रूढिवादी के कन्जर्भेटिभ सोच भएको हामीहरू थियौँ हाम्रो समाजमा। पछि बिस्तारै विकास हुँदै गएर हामी खेल्दै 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 जाने क्रममा ल यो खेलेर के हुन्छ, महिलाले खेलेर के हुन्छ र महिला घरबाट बाहिर निस्किन हुन्न भन्ने समाजबाट हामी बाहिर निस्केर यहाँसम्म पुग्दै गर्दाखेरि अहिले म यो बोल्न गइरहेको छु, जो भन्न पाएको छु हजुरहरू समक्ष कुरा राख्न पाउँदा मलाई खुसी गर्व महसुस पनि भएको छ। र त्यो समाजलाई छिचोल्दै छिचोल्दै अहिले म करातेको प्रशिक्षक भएर करातेको प्लेयरहरूलाई निरन्तरता प्रशिक्षण दिइरहेको छु। यसै शुक्लफाटा वार्ड नम्बर 10 पहिलाको खेल मैदान हाम्रो यो मञ्चको पूर्वपट्टि जङ्गल फाँडेर, त्यति बेला जङ्गल थियो, त्यो जङ्गललाई फाँडेर हामीले न्यू शिवा युवा क्लब थियो, उहाँहरूले क्लबको साथीभाइ दाजुहरूले उहाँहरूको सहयोगमा कराते खेलको आयोजना गरियो। अनि त्यही फिल्डलाई हामीले निरन्तरता दिँदै त्यो जङ्गललाई निरन्तरता दिँदा दिँदै अहिलेसम्म प्रशिक्षण हुँदै आइरहेको ठाउँ थियो त्यहाँ। दोस्रो लकडाउनको बेला कोरोना कालमा त्यो सहरी विकासको सामग्री फाल्ने स्थान भएछ। हामीलाई खेल नखेलाउनु भनेर सूचना सूचित भइसकेपछि हाम्रो खेल बन्द रोकिन पुग्यो केही समयको लागि। त्यति बेला सहरी विकासको सामग्री फालिएर अहिले पनि त्यहाँ खुल्ला मञ्चको अगाडिपट्टि खेल सामग्री त्यो खेलाडी हुने ठाउँमा सहरी विकासको सामग्रीहरू फालिएको अवस्था छ। त्यसलाई मैले होइन यो त खेल खेल्ने मैदान हो, खेल्न खेलाडीहरूले पाउनुपर्छ, अवसरबाट वञ्चित हुनु हुँदैन, उहाँहरूलाई खेल्न दिनुपर्छ, खेल्न पाउनुपर्छ, समाजमा सामाजिक काम गर्नुपर्छ। यसै समाजका खेलाडी महिला पुरुष जति पनि खेलाडी हुनुहुन्छ आउनुहुन्छ भनेर निरन्तर यहाँ कुरा बारम्बार राखिरहेको छु, त्यसको सुनवाई भएको छैन। आदरणीय सर यहाँ नगर खेलकुद कमिटीको सर यहीँ उपस्थित हुनुहुन्छ, उहाँले अनिवार्य रूपमा त्यसको आवाज उठाइदिनु हुनेछ भन्ने यहीँकै सामुन्ने म आग्रह अनुरोध गर्न चाहन्छु यहाँलाई। त्यो पुनः हाम्रो कराते प्रशिक्षण स्थल हुनेछ भन्ने आशावादी छु। साथै त्यसमा अझै अर्को कुरा जोड्न चाहे, खेल र खेलाडी प्रशिक्षकको तिनटैको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको हुन्छ। किनभने खेल स्थानले मात्रै खेलाडी नभइकन खेल स्थानले मात्रै भौतिक संरचनाले मात्रै के गर्ने, त्यहाँ खेलाडीको उपस्थिति अनिवार्य नै हुनुपर्छ र प्रशिक्षक र खेलाडी बीच नङ र मासुको सम्बन्ध हुनुपर्छ। किनकि एउटा प्रशिक्षकले प्रशिक्षण दिँदाखेरि खेलाडीको मर्मलाई बुझेर, भावनालाई बुझेर उहाँहरू थकित हुनुभएको छ कि प्रशिक्षण अझै गर्न सक्नुहुन्छ कि नै, फेरि एकछिन आराम दिएर गराउने हो कि भन्ने विषयमा मनोभाव बुझेर प्रशिक्षकले प्रशिक्षण गराउनुपर्छ र निरन्तरता पनि दिनुपर्छ। पहिलाको स्थिति हेर्दाखेरि पहिलाको सरले कुरा उठान गरेको हुँदाखेरि गर्नुभएको हुँदा मैले पहिलाको परिवेशमा हामीलाई धेरै कठिनाइ थियो, धेरै कठिनाइ। त्यो बावजुदलाई पनि हामीले इच्छा शक्ति भएपछि हामी अग्रसर पनि हुन सक्छौँ र हामी अगाडि पनि बढ्न सक्छौँ। यो ठाउँमा आएर पनि दुई शब्द बोल्ने मौका पनि पाइँदो रहेछ, गर्व गर्छु त्यसलाई। र अब आउने पिँढी खेलाडी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने अहिलेको जेनेरेसनमा अभिभावकले पनि तिमीहरू पढ, खेल, मर्यादित बन, अनुशासित बन, अगाडि बढ भनेर हौसला बढाउनुहुन्छ, हौसला बुलन्द गर्नुहुन्छ। त्यसमा पनि म गर्व गर्छु। पहिलाको स्थिति हेरेर अहिलेको हाम्रो खेलाडीहरूलाई धेरै सहज छ। उहाँहरूको मात्र इच्छा शक्ति हुनु पर्यो कि म खेल्छु, गाउँघर स्थानीय तहदेखि नै म जिल्ला जान्छु, जिल्लाबाट म प्रदेश जान्छु, प्रदेशबाट म केन्द्र जान्छु, केन्द्रबाट म अन्तर्राष्ट्रिय लेभलमा जान्छु र हामी आफ्नो गाउँ ठाउँ समाजको नाम रोसन गर्नेछु भन्ने मूल नारा त हाम्रो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर खेलिन्छ भने स्वास्थ्य पनि रहन्छ, फुर्तिलो, छिटो छरितो, निडर, मर्यादित, अनुशासन पनि त्यही खेलकुदमा पाइन्छ। त्यही भएर खेल्न आवश्यकता छ। खेल खेलाडी र स्थल अहिले भन्नुपर्दाखेरि आर्थिकले पनि च्यापेको छ। आर्थिक नभइकन भौतिक संरचना हामीले कसरी निर्माण गर्न सक्छौँ? आर्थिकको नितान्त आवश्यकता छ, इच्छा शक्तिको छ, उच्च मनोबलको, नैतिकवान, चरित्रवान, मर्यादित भएर खेलाडीहरू अगाडि खेल्नुपर्छ। कुलतमा लागेको व्यक्तिहरू पनि त्यसबाट वञ्चित भएर खेलतर्फ आकर्षण हुन्छन् भन्ने कुरा मलाई खेलले राम्रोसँग सिकाएको छ। र म फेरि पनि त्यति भन्दै यहाँहरूलाई धन्यवाद, पुनः धन्यवाद दिँदै हाम्रो नगर खेलकुद कमिटीको अध्यक्षज्यूलाई आग्रह अनुरोध गर्दै उहाँले यो कुराहरू सम्बन्धित निकायमा पुगाउनु हुनेछ भन्ने आशावादी हुँदै मेरो दुई शब्द यहीँ रोक्छु। धन्यवाद। होस्।
अब नगरपालिकाबाट गत वर्ष हैन मङ्सिरमा नै हो सायद नगर खेलकुद समिति गठन भएको। नङ र मासुको सम्बन्ध हुनुपर्छ भन्ने कुरामा दुविधा नै छैन, त्यो स्पष्ट भइसकेको छ। भौतिक संरचनाहरू बनिरहेका छन्, प्रशिक्षक हाम्रै अगाडि 3 जना हुनुहुन्छ, खेलाडीहरू उहाँहरूले उत्पादन गरिराख्नु भएको छ, त्यो हामीले देखेकै हो, त्यो प्रमाणित भएकै कुरा हो। अब यो नङ र मासुको सम्बन्धलाई एउटा सेतु बनाउने प्रयास यो एक वर्षमा कतिको भयो र नगरपालिकाले यसमा कसरी चासो दिइराखेको छ, यो कुरा तपाईँले बताइदिनु पर्यो।
धन्यवाद। हाम्रो योका अभियन्ता मनोज जोशीज्यू, यस कार्यक्रममा मलाई पनि बोलाएर यसका बारेमा बोल्ने मौका दिनुभएकोमा आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन शुक्लाफाटा नगरपालिकाले सङ्घीयता आए पश्चात 8 वर्षपछि शुक्लाफाटा नगरपालिका खेलकुद समिति गठन गर्नुभएको छ। शुक्लाफाटा नगरपालिकालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि उहाँले अथक प्रयासले एउटा खेलकुद समिति गठन भएको छ र हामी आइसकेपछि खेलकुदलाई कसरी व्यवस्थित गर्ने र कसरी मर्यादित गर्ने भन्ने किसिमका कुराहरूमा हामी अगाडि बढेका छौँ र यी कुराहरू गर्दै गर्दा खेलकुदको नारा नै सबैभन्दा पहिला त्यहीँबाट पर्याप्त छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद र अनुशासितका लागि पनि खेलकुद हो भन्ने मलाई लाग्दछ। त्यहाँबाट हामीले सबै त्यो नारालाई अनुसरण गऱ्यौँ भने त्यसले पनि पर्याप्त हुन्छ जस्तो लागेको छ। पूर्वोक्ता सम्पूर्ण साथीहरूले भनिसक्नुभएको छ, हाम्रो निस्वार्थ रूपमा कुनै वेतन नलिकन उहाँ शुक्लाफाटा नगरपालिकामा विभिन्न किसिमका खेलका इभेन्टहरू खेलाउने प्रशिक्षकजीहरू पनि यहाँ हुनुहुन्छ। उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। उहाँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु खेलकुद विकास समितिको तर्फबाट र शुक्लाफाटा नगरपालिकाको तर्फबाट पनि। हामी शुक्लाफाटा नगरपालिकाको नयाँ जनशक्ति उत्पादन गर्नमा भोलिका दिनहरूमा, आजका दिनहरूमा जो भइरहेको छ, हाम्रो निस्वार्थ रूपमा कुनै वेतनको सोच नलिकन जुन प्रशिक्षकज्यूले हाम्रो शुक्लाफाटा नगरपालिकालाई खेल जगतमा चिनाउनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र शुक्लाफाटा नगरपालिकाले हामी आउनुभन्दा पहिला पनि खेलकुदमा केही फड्को मारेको छ भने अब हामी खेलकुद समिति आइसकेपछि पनि त्यसलाई मर्यादित गर्ने क्रम अगाडि बढेका छौँ। हामीले जति सक्नु पर्थ्यो, जुन तरिकाले जानु पर्थ्यो, त्यो स्पिड केही कम भएको छ। अब यसलाई अझ हामी तपाईँहरू युवाहरूको साथ सहयोग र खेलाडी भाइ बहिनीहरूको साथ सहयोग रह्यो भने यसलाई अझ राम्रो तरिकाले अगाडि बढाउनका लागि हामी तयार भएका छौँ। तपाईँहरू अभियन्ता हुनुहुन्छ, तपाईँहरूले पनि हामीलाई जगजाहेर गर्नुभएको छ, तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। शुक्लाफाटा नगरपालिकाले हाम्रो यो हाइवेमा कृष्णपुर नगरपालिका, बेदकोट नगरपालिकाको जुन बिचमा रहेको शुक्लाफाटा नगरपालिका छ, भीमदत्त नगरपालिका त पहिला पुरानो 2047 सालदेखि नगरपालिका हो, उहाँसँग हामी दाज्न सकिँदैन, केही कुरामा दाजौँला, तैपनि खेलकुद क्षेत्रमा कृष्णपुर नगरपालिका र बेदकोट नगरपालिकाभन्दा शुक्लाफाटा नगरपालिकाले धेरै किसिमका कुराहरू फड्को मारेको मैले देखेको छु। अहिले शुक्लाफाटा नगरपालिकाले केही नभए पनि 3टा कबड हल, एउटा कबड हल लगायत हाम्रो यो बक्सिङको 1 नम्बर बन्सामा व्यवस्थित तरिकाको हल र मैदान बनिसकेको छ भने अर्को शुक्लाफाटा नगरपालिकाको झलारी बजारैको रहेको दक्षिण बेल्टमा कभर्ड हल बनिसकेको छ। त्यो कभर्ड हललाई पनि हामी मर्यादित र व्यवस्थित गर्नका निमित्त पनि लागेका छौँ। केही कुराहरू व्यवस्थित भइसकेको छ। हाम्रो प्रशिक्षकज्यूले भनेअनुसार त्यसलाई अब हामी एउटा ब्याडमिन्टन सङ्घले खेल्ने मात्रै होइन, त्यसलाई हामी कबड लगायत अन्य बक्सिङका यी खेलहरू, उसोका खेलहरू पनि त्यसलाई भित्र खेलाउने, त्यो मर्यादित गर्ने किसिमकातिर पनि हामी लागेका छौँ। र फिल्ड पनि हाम्रो त्यो नदीको किनारमा भएको फिल्डलाई हाम्रो जनताको तटबन्धनले पनि त्यसलाई नदीको किनारमा जुन बग्ने छ त्यसलाई तटबन्धन गरिसकेको छ। अझ पनि हाम्रो शुक्लाफाटा नगरपालिकाले विशेष पहल कदमी गरेर हाम्रो सडकसँग जोडिएर त्यसलाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा पनि उहाँहरूले एउटा योजनाबद्ध रूपमा त्यसलाई अगाडि बढाउनु भएको छ। र त्यसको खेल भवनको दक्षिणपल्ट रहेको जो खाली जग्गा छ त्यसलाई पनि नगरपालिकाले यदि आफ्नो नियन्त्रणमा लियो भने भोलि शुक्लाफाटा नगरपालिकाको सबैभन्दा राम्रो खेल मैदान हुने कुराहरू पनि म तपाईँहरूका माझ विश्वस्त गर्न चाहन्छु। शुक्लाफाटा नगरपालिकाबाट जुन दक्ष खेलाडी भाइ बहिनीहरू उत्पादन भएको छ यसमा हामी सबै गौरवान्वित भएका छौँ। शुक्लाफाटा नगरपालिकाले जिल्ला स्तरमा पनि आफ्नो राम्रो पकड हात पार्नुभएको छ, प्रदेशमा पनि उहाँले राम्रो पकड हात पार्नुभएको छ, राष्ट्रिय लेभलमा पनि सबै खेलाडी भाइ बहिनीहरूले मेडल प्राप्त गरेर शुक्लाफाटाको एउटा उच्चतम उहाँहरूले अङ्क प्राप्त गरेर यसको गरिमामा अगाडि बढाउनु भएको भन्ने कुराहरू हामीले छर्लङ्ग पारेका छौँ। ताकि यो हाम्रो मिडियाबाजी कम भएका कारणले हामी अलिकति यसलाई चिर परिचित कम गर्न सकेका छौँ। त्यसका लागि पनि हामी तपाईँहरू अभियन्ताहरूले यसलाई अगाडि बढाइदिनका निमित्त पनि म अनुरोध गर्न चाहन्छु। शुक्लाफाटा नगरपालिकाबाट अन्तर्राष्ट्रिय खेलाडीहरू पनि उत्पादन भएका छन्। ती उत्पादन गर्नमा जुन मैले भनिसकेँ हाम्रो निस्वार्थ रूपमा कुनै वेतन नलिकन उहाँहरूले प्रशिक्षकहरूले खेलाउनु भएको छ। उहाँहरूको कारणले पनि केही खेलाडीहरू त्यत्तिकै उत्पादन भएका छन्। त्यसमा सरकारी पक्षबाट अथवा शुक्लाफाटा नगरपालिकाले पनि केही लगानी लाउनुपर्छ भन्ने कुराहरू म पनि त्यसमा कटिबद्ध छु। शुक्लाफाटा नगरपालिकाले 12वटै वडाबाट पनि लगानी लगाउने र 12वटै वडाबाट दक्ष खेलाडीहरू उत्पादन गर्ने र त्यो गौरवका लागि पनि लिने र शुक्लाफाटा नगरपालिकाबाट उत्पादन भएका खेलाडी भाइ बहिनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुग्न र उहाँहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। यो खेल एउटा हामीले शुक्लाफाटा नगरपालिकाको म खेलकुद समितिको अध्यक्ष भइसकेपछि यी खेलका कुराहरू विद्यालय स्तरबाट पनि आउने गर्दछन्। विद्यालय स्तरबाट आउँदै गर्दा मावि स्तरीय विद्यालयहरूमा राष्ट्रपति रनिङ सिल्डहरू नगर स्तरीय हुन्छ भने त्यसपछि हामीले जिल्ला स्तरीय पनि भाग लिनुपर्ने हुन्छ। नगर स्तरीय गर्दै गर्दा हामीले धेरै कुराहरूमा विद्यालयमा प्रशिक्षकहरूको अभाव भएको छ। ती प्रशिक्षकहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यहाँ कसरी प्रशिक्षक पठाउने भन्ने कुराहरूमा पनि हाम्रो विविध किसिमका कुराहरू छलफल भएको छ। हामीले शुक्लाफाटा नगर कार्यपालिकालाई पनि त्यो पत्राचार गरेका छौँ, निवेदन गरेका छौँ, उहाँहरूलाई मौखिक रूपमा र लिखित रूपमा पनि जगजाहेर गरेका छौँ। निकट भविष्यमा हामीले यो कुराहरूलाई भोलि यो बजारमा आउने कुराहरू, मिडियामा आउने कुराहरूमा एकाध महिनाभित्र हामी यो निर्णयार्थ रूपमा पनि ल्याउनका लागि हामी तयार रहेका छौँ। हामीले चाँडोभन्दा चाँडो सकिन्छ भने दुईजना, होइन भने पनि एकजना, जे जसरी पनि हुन्छ शुक्लाफाटा नगरपालिकाले आफ्नो सरकारी तौरको एउटा प्रशिक्षकका रूपमा तपाईँहरूले हामीलाई उपलब्ध गराइदिनु पर्यो भन्ने किसिमको पनि हाम्रो माग छ। यदि त्यस्तो किसिमको भयो भने हाम्रो सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा नयाँ अहिलेको जमाना अनुसारको खेल नयाँ नियमअनुसार पनि खेलाउनका लागि र दक्ष जनशक्ति त्यहाँ विद्यालय लेभलबाट पनि उत्पादन गर्नका निमित्त पनि सहजीकरण गर्न सकिन्छ। र मैले शुक्लाफाटा नगरपालिकाको मेयर साहब लगायत हाकिम साहबलाई के पनि भनेको छु भने हाम्रा सबै सामुदायिक तथा संस्थागत विद्यालयका फिल्डहरू त्यति राम्रो छैन, खेल मैदानहरू त्यति राम्रो छैन। तपाईँहरूले एउटा राम्रो किसिमको ग्रेडर मसिनहरू किनेर सबै ठाउँमा खेल मैदानहरू अलिकति सम्झिदियो, सामान्य पैसा खर्च गरेर त्यहाँ चोटपटक लाग्दैन। यदि चोटपटक लाग्यो भने खेल खेल्दै गर्दा चोटपटक लाग्छ, त्यो चोटपटक लाग्यो भने ठुलो धनराशि खर्च हुन्छ। हाम्रा अभिभावकजीहरूले, हाम्रा विद्यार्थी खेलाडी भाइ बहिनीका गार्जियनहरूले त्यो लगानी लगाउन सक्ने अवस्था छैन। हामी किन गरिब देशका गरिब मुलुकका हामी नागरिक भएका कारणले यदि त्यसलाई व्यवस्थित गर्नका निमित्त नगरपालिकाको पनि ध्यान होस् भन्ने कुरा हामी अवगत गर्न चाहन्छौँ। तपाईँहरूले जुन यी सबै भएका कुराहरूलाई आज तपाईँहरूका माझमा यो समुदायका माझमा जुन छर्लङ्ग पार्ने समय दिनुभएको छ, आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र शुक्लाफाटा नगरपालिकाले 8 नम्बर यो 7 नम्बरको स्टेसन पूर्वमा पनि एउटा खेल मैदान र एउटा करातेको भवन व्यवस्थित गर्दैछ। कसरोल बैजनाथ माध्यमिक विद्यालयमा फिल्ड र हाम्रो अन्य प्रदेश स्तरीयको वार्ड नम्बर 5 गर्जमनीमा पनि प्रदेश स्तरीयको एउटा ठुलो फिल्ड निर्माणका लागि पनि नगरपालिकाले पहल कदमी गरेको छ। नगरपालिकालाई पनि विशेष विशेष धन्यवाद दिन चाहिँ भोलिका दिनहरूमा तपाईँहरूको साथ सहयोग रहिरह्यो भने यी खेलकुदहरू अगाडि बढ्नका निमित्त र दक्ष खेलाडी उत्पादन गर्नमा अहम भूमिकाका रूपमा हामी तपाईँहरू साथमा रहनेछौँ भन्ने विश्वास गर्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अब खेलकुद विकास समितिका अध्यक्षज्यूले भने जस्तै फड्को मारेकै हो, त्यसमा दुई मत छैन। अब साथ सहयोग प्रशिक्षकहरूबाट भएर नगरपालिकाले के कति गर्यो भन्ने प्रशिक्षकहरूले भन्नुहुन्छ र विद्यालय स्तरबाट खेलाडी उत्पादन गर्ने प्रशिक्षक हामी बिचमा हुनुहुन्छ। गणेश सरले विगत 14-15 वर्षदेखि निरन्तर रूपमा खेल खेलाएर विद्यालय स्तरबाट खेलाडी उत्पादन गरेर अन्तर्राष्ट्रिय लेभलमा अगाडि बढाइसक्नु भएको छ। अब म के सोध्न चाहन्छु भने खेलकुद विकास समितिको अध्यक्ष यहीँ हुनुहुन्छ र करिब एक वर्ष उहाँले त्यो जिम्मेवारी सम्हालिसक्नु भएको छ। त्यो बिचमा तपाईँहरूसँग कतिको सहकार्य अथवा भनौँ न एक आपसमा बसेर खेलकुदका विषयमा कतिको चासो दिनुभएको छ र तपाईँले जुन विद्यालय स्तरबाट खेलाडी उत्पादन हुन एकदमै जरुरी छ, जुन तपाईँले आफ्नो अनुभवबाट पनि त्यो भन्न सक्नुहुन्छ भने अहिलेको यो अवस्थालाई तपाईँले कसरी लिनुभएको छ र यो बिचको एक वर्षमा तपाईँसँग कसरी सहकार्य भएको छ त्यो बताइदिनुहोस्।
धन्यवाद प्रश्नका लागि। विगत एक वर्षमा हामीले दुईटा कार्यक्रम गऱ्यौँ। गत सालको नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड र त्यसै गरी जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड। यो काम गर्ने दौरानमा खेलकुद विकास समिति शुक्लाफाटा नगर खेलकुद विकास समितिले लगभग सम्पूर्ण त्यहाँको म्यानेजमेन्टदेखि सम्पूर्ण जिम्मेवारी मलाई नै दिएको थियो। यसका लागि म खेलकुद विकास समितिका अध्यक्ष लगायत हाम्रो खेलकुद पाटो हेर्ने विनी सरलाई धन्यवाद दिन चाहन्छु। अब खेलाडीहरू उत्पादन गर्ने स्कुलले हो, प्रायःजसो स्कुलबाट नै खेलाडीहरू आइराखेको हुन्छ र यी नियमित कार्यक्रमहरू बाहेक पनि समय समयमा हामी नगरपालिकाभित्रका सम्पूर्ण खेलप्रेमी र खेलकुद क्षेत्रमा सहभागी भइराखेका व्यक्तित्वहरूबीच अब यो खेलकुद समितिसँग बसेर आगामी नीति तथा कार्यक्रमहरू बनाउन सक्दा राम्रो हुन्थ्यो। तर यो विगत एक वर्षको दौरानमा काम चाहिँ गऱ्यौँ, तर आगामी कसरी जाने भन्ने कुराहरूको बारेमा हामीले छलफल गर्न सकिराखेका छैनौँ। र मलाई लाग्छ अबको परिवेशमा हामीले प्रतियोगिताभन्दा पनि ग्रासरुटबाट खेलाडीहरू कसरी उत्पादन गर्ने भन्ने सन्दर्भमा नगर खेलकुद समितिको प्यानल र केही जनप्रतिनिधिहरू र खेल क्षेत्रमा कार्यरत सम्पूर्ण युवाहरूले सहभागी भएर वृहत रूपमा छलफल गर्नुपर्ने आवश्यकता मैले देखिराखेको छु। र खेललाई कुन आधारले अगाडि बढाउने, कस्तो किसिमको प्रोग्रामहरू बनाउने, एक कार्ययोजना बनाउनु पर्ने देखिराखेको छ। विगतमा हामीले एक वर्षको दौरानमा सबैले खटिएर काम गरे, जसमा प्रमुख भूमिका मलाई दिएको थियो, त्यो काम गरियो। तर अब त्यो प्रतियोगिता सञ्चालन गरेर मात्र खेलकुद अगाडि बढाउन सकिँदैन, जसका लागि एक वर्षभित्रमा कुन कुन खेलमा कसरी अगाडि बढाउन सकिन्छ भनेर यसको लागि कम्तीमा वार्षिक कार्यतालिका प्रोग्राम त बनाउनु पर्यो नि, जसका लागि म खेलकुद अध्यक्षज्यू लगायत नगर खेलकुद समितिका सदस्यहरूलाई चाँडोभन्दा चाँडो बैठक बसाउनुहोस्, वार्षिक कार्यक्रमको बनाऊ, बजेटिङ कसरी अगाडि बढ्न सकिन्छ त्यो आधारले अब प्रतियोगिता होइन कि ग्रासरुटबाट खेलाडी कसरी उत्पादन गर्न सकिन्छ भन्नेतिर जाउँ भन्ने मेरो भनाइ छ। धन्यवाद।
फेरि म साजनजीतर्फ आएँ। अब विद्यालय स्तरबाट विद्यार्थी पाएर प्रतियोगिता राष्ट्रपति रनिङ सिल्ड जुन भइराखेका छन् त्यो निरन्तर रूपमा चलिरहेकै कार्यक्रमहरू थिए, चलिरहेछन्। विद्यार्थी पाउन विद्यालयलाई सजिलो पनि छ। तर साजनजीले जुन एकल प्रयासमा विद्यालयबाट विद्यार्थीलाई समातेर भनौँ न टिपेर आफ्नो एकल प्रयासमा जसरी प्रशिक्षण गराइराख्नु भएको छ त्यो प्रतियोगिताभन्दा पर कुरा छ। उहाँले ग्राउन्ड लेभलमा खेलाडीलाई एउटा व्यवस्थित ढङ्गले प्रशिक्षण गराएर राष्ट्रिय लेभलका प्रतियोगिताका लागि खेलाडी तयार गर्दै गर्दाखेरि न विद्यालयको सहयोग छ न स्थानीय तहको सहयोग छ, मैले बुझेसम्म र देखिएसम्म। अब तपाईँले यसलाई कसरी लिनुभएको छ? विद्यालयले व्यवस्थापन गर्ने कुरा छुट्टै छ राष्ट्रपति रनिङ सिल्डका लागि, तर एउटा व्यक्तिगत प्रयासबाट एउटा क्रिकेटका लागि जुन राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत पर्दैन पनि, तर पनि खेलाडीहरू राष्ट्रिय खेलाडीहरू उत्पादन भएर खेल्न सक्ने रहेछन् भन्दाखेरि त्यो प्रक्रियामा कतिको चुनौती हुँदो रहेछ र स्थानीय तह कहाँ चुकेको छ त्यो बताइदिनुहोस् न।
धन्यवाद। चुनौती हेर्ने भनेपछि चुनौतीतिर लाग्ने कि समाधानतिर लाग्ने भन्ने कुरा हो। हामीले चुनौती हेर्ने भने चुनौती त यति छ कि म अहिले यहाँ भन्दै जाँदै 4-5 बज्छ होला। मैले देखेको चुनौतीहरू भनेको अब क्रिकेट भनेको एउटा एक्सपेन्सिभ गेम हो। एउटै बलै किन्नु पऱ्यो भनेपछि 500 600, अलि राम्रो खेल्ने चाहिँ 700-800बाट। अनि त्यसमा अरू कुराहरू उनीहरूको किटहरू देखेर उनीहरूको थुप्रै कुराहरू छ। सो सबैले एफोर्ड पनि गर्न सक्दैन। धेरैको फ्यामिली उस्तरी हेर्ने भने चाहिँ नेपाल अलिकति इकोनोमिक्समा हेर्ने भने चाहिँ नेपाल अलिकति अरू ठाउँभन्दा अरू देशहरूभन्दा अलिकति तलै छ भनौँ। सो एफोर्ड गर्न धेरै गाह्रो छ। तर त्यो बावजुद पनि क्रिकेटप्रतिको माया र उहाँहरूको फ्यामिलीहरूको साथ सपोर्टले हामी गरिरहेछौँ, जस्तो पनि गरिरहेछौँ। हजुरहरूले देखिसक्नुभयो होला हामी कुन अवस्थामा गर्दैछौँ। मैले अस्ति भर्खर एउटा भिडियो पनि हालेको थिएँ, अलिकति निकै भ्युज पुगेको थियो त्यो भिडियोमा। सो यहाँदेखि चुनौती भन्ने चाहिँ अब फर्स्ट हामी एउटा ग्यालरीमा स्टार्ट गरेको थियौँ, धर्मजनताको एउटा ग्यालरीमा क्रिकेट खेलाउँदा अहिले त्यहाँदेखि हामी दुईवटा नेटमा पुगेको छौँ। दुईवटा नेटमा पनि अलि टफै छ अवस्था भन्दाखेरि अलिकति नाजुकै लाग्छ मलाई। र अब यो कुराहरूमा नगरपालिका, नगर खेलकुद समितिले एकदम ध्यान दिनुपर्नेछ। क्रिकेट भनेको वर्ल्डमै एउटा फेमस गेममा पर्छ र मान्छेहरूले अलिकति नाम पाउने भनेको नाम आउने स्पोर्ट्स भनेको क्रिकेट, फुटबल अन्य पनि छन्, म अरूलाई त्यस्तो भन्न खोजिरहेको होइन, तर फेमसमै पर्छ। सो उहाँहरूलाई सपोर्ट गर्नुपर्नको लागि उहाँहरूले राम्रो फन्डिङ, हाम्रो बजेट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, सरले भन्नुभयो कि ग्रास रुटमा वर्क गर्नुपऱ्यो। राम्रो हामीसँग छन् म्यान पावरहरू छ, नभएको होइन। उहाँहरूलाई एक ठाउँमा ल्याएर, एक ठाउँमा बोलाएर कसरी हुन्छ, अब नगरपालिकाले, नगर खेलकुद समितिले कसरी हुन्छ उहाँहरूलाई एक ठाउँमा ल्याएर अनि त्यसपछि त्यहाँबाट प्लानिङ गरेर राम्रो प्रोपर ट्रेनिङ, न्युट्रिसनमा काम गरौँ। अहिले बच्चाहरू छन्, काँचै माटो छ, उहाँहरूको साइकोलोजीमा काम गरौँ भनेपछि हाम्रो यस नगरबाट थुप्रै प्रतिभाशालीन खेलाडीहरू राम्रै नेसनल इन्टरनेसनलमा पुग्छन्। र यही कार्यक्रमबाट मैले अरूलाई सबैलाई जानकारी दिन पुगेँ। हामीहरू सामु मुम्बईको कोच हुनुहुन्छ, उहाँसँग हाम्रो कुरा भएको छ। अब यदि हाम्रो यता म्यानेजमेन्ट राम्रो भयो भनेपछि उहाँ यहाँ आउने 10-15 दिन निःशुल्कमा उहाँले 10-15 दिन हाम्रो यहाँ आएर हाम्रो एथलिटहरूलाई, हाम्रो खेलाडीहरूलाई उहाँले ट्रेनिङ गराउँछु भनेर हामीलाई बाचा दिनुभएको छ। र उहाँले ट्रेनिङ गराएको खेलाडी र ट्रेनिङ अहिले गराइराख्नु भएको खेलाडीहरू India A, India women's team र ठुल्ठुलो फ्रेन्चाइज IPL, WPL, Dhaka, almost उहाँले खेलाएको खेलाडीहरू अलमोस्ट वर्ल्डको लिगहरू खेलिरहेछन् भनेपछि उहाँले यस्तो एप्रोच राख्नु भएको छ। र अब हाम्रो नगर कमिटी, हाम्रो नगर खेलकुद कमिटीले कस्तो रिस्पोन्स दिन्छ, कस्तो त्यसमा कस्तो एक्सन लिनुहुन्छ, कसरी कसरी डेभलप गर्ने र मोस्ट इम्पोर्टेन्ट कुरा त एउटा सर्ट टर्मको कुरा गर्ने भने 2027 मा वर्ल्ड कप छ, महिला अन्डर 19 वर्ल्ड कप छ र हाम्रो नगरपालिकाको खेलाडीहरूलाई त्यो ठुलो स्टेजमा कसरी पर्फर्म गराउने, उहाँहरूमा त्यो मेन्टालिटी हुनुपर्छ, उहाँहरूमा त्यो इख हुनुपर्छ कि त्यो खेलाडीलाई हामीले यस्तो यस्तो सपोर्ट गरेर यस्तो यस्तो गरेर भोलिको दिनमा छातीमा ठोकेर भन्न सकोस् कि यो हाम्रो नगरको खेलाडी हो, हामीले सपोर्ट गरेको हुँ र अहिले यो खेलाडी यहाँ छ भनेर नगरपालिका, हाम्रो नगरको सबै पदाधिकारीहरू, जनप्रतिनिधिहरू, खेलकुद समितिका हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँलाई यो फिल हुनु पर्यो। यो कुराहरूमा उहाँहरू एकदम एम, एकदम फोकस, साफ भएर उहाँहरूले एकदम काम गर्नुभयो, सपोर्ट गर्नुभयो, फन्डिङ गर्नुभयो, हामीलाई हाम्रो योजनालाई साथ सपोर्ट दिनुभयो भनेपछि हामी 200% हामी रक गर्छौँ। धन्यवाद।
धन्यवाद। अब म जमुना म्यामतर्फ क्वेसन अगाडि बढाउन चाहेँ। अब उहाँ जिल्ला खेलकुद विकास समितिको प्रशिक्षक हुँदै गर्दाखेरि नगरभित्र एउटा स्थानीय तह, जिल्लाभित्र करिब हाम्रो 9वटा स्थानीय तह छन्, त्यसमध्येको एउटा शुक्लाफाटा नगरपालिका जुन तपाईँ पनि यही ठाउँको स्थानीय रहँदै गर्दाखेरि स्थानीय तह चलेको लगभग 74देखि अहिलेसम्म लगभग 8-9 वर्षको समय अवधिमा तपाईँसँग कतिको सहकार्यको त्यो प्रस्ताव भनौँ न छलफलका लागि तपाईँले कतिको समावेश गराए तपाईँलाई, अथवा तपाईँको भनौँ न आफ्नो स्थानीय तहले आफूलाई त्यो पहिचान गरेर काममा कतिको समावेश गराएका छन्, यो आम दर्शक श्रोता र हाम्रा जुन कलिला भाइ बहिनीहरू हामीलाई सुनिरहेका छन् उहाँहरूलाई यो बताउन कतिको जरुरी छ र तपाईँसँग यो नगरपालिका भनौँ न स्थानीय तहले कतिको सहकार्य गरेको छ, त्यति कुरा जानकारी गराइदिनुहोस् न।
धन्यवाद एकदम गहन प्रश्नको लागि। यो सन्दर्भ चाहिँ सरले उठाइहाल्नुभयो, बोल्नु पनि पर्ने हुन्छ यहाँ उठाइसकेपछि। यो गत साल म बैठकमा 2 दिन बसेको छु र अहिलेको यो राष्ट्रपति रनिङ सिल्डमा 2 दिन म मिटिङमा बसेको छु, बोलाउनु भएको छ 2 पटक म आएको छु। त्यसपछि तर नितान्त आवश्यकता त छ। एउटा विभिन्न खेल विधाहरू छन् होइन, मैले व्यक्तिगत निहित नगरौँ, करातेमा मात्रै फोकस नगरौँ। खेल विधाहरू विभिन्न रहेको कारणले गर्दा विभिन्न खेल विधाका प्रशिक्षकहरूलाई सिनियर भोलिन्टियर भाइहरू हुनुहुन्छ, प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूले कस्तो निरन्तरता भूमिका आफ्नो दिलो ज्यान दिएर लागिराख्नु भएको छ। उहाँहरूलाई पहिलो प्रथम त यो नगरपालिकाले स्वरोजगारको व्यवस्था गर्नुपर्ने थियो, उचित व्यवस्था। त्यो मैले कमी औलाएको छु है, या आर्थिक भएर हो या नभएर हो या नसोचेर हो या नचाहेर हो, म त्यो कुराहरूप्रति एकदम उहाँहरूलाई स्वरोजगार दिनैपर्छ र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामनाको लागि अझै समन्वय आवश्यकता छ, नितान्त आवश्यकता छ। पहिला हाम्रो खेलकुद नगर कमिटी गठन हुन सकेको थिएन, अहिले आएर नगर खेलकुद कमिटी गठन भएको छ। अध्यक्षज्यू हाम्रो चक्र बहादुर साउद सर यहीँ हुनुहुन्छ। सरले म समन्वय गर्नेछु, हाम्रो खेलकुदलाई विभिन्न खेल विधाहरूलाई अगाडि बढाउनेछु भनेर प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र हामी पोजिटिभतिर गएर हामी त्यो प्रतिबद्धतालाई पनि मूल्याङ्कन गर्नेछौँ, सरसँग बसेर सहकार्य गर्नेछौँ। सर यसरी जाँदा कस्तो होला के होला भनेर समन्वय गर्दै वार्षिक तालिका क्यालेन्डर, खेलकुद वार्षिक तालिका क्यालेन्डर पनि हामीले निर्माण गरेर गयौँ भने विद्यार्थी र खेलकुद जोडिएको सम्बन्ध छ। विद्यार्थीहरूलाई पनि पढाइमा आँच नआउने गरिकन हामीले खेलकुद आयोजना गराउँदा उचित होला भन्ने मलाई लाग्छ। र सरहरूले योभन्दा अगाडि समन्वय हुन नसके तापनि अब समन्वय गरेर हामी अगाडि बढ्न सक्छौँ कि भन्ने मैले अपेक्षा लिएको छु। स्थानीय तह भन्दै गर्दाखेरि अहिले मलाई याद आयो, यही शुक्लाफाटा नगरपालिका अन्तर्गत यो कृष्ण माविको प्राङ्गणमा नै म खेलेर यहाँसम्म पुगेको हो र त्यति बेला यहाँबाट पढेर जब जागिर खाएको को को हुनुहुन्छ त भनेर 4-5 जना म्याडमहरूलाई सरहरूलाई सम्मान गर्दा मलाई पनि सम्मान गरेको थियो। म गर्व गर्छु स्कुल व्यवस्थापन समितिप्रति। यो कृष्ण मावि अहिले उच्च मावि भयो। त्यसपछि लगत्तै राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कसोल बैजनाथ कसोल माविमा हुँदा पनि सम्मान गर्नुभएको थियो। गरेको सम्मानलाई गर्नु भएन म भन्दिनँ। र आगामी दिनमा सरहरूले विभिन्न खेल विधाका प्रशिक्षकहरूलाई बोलाएर समन्वय गर्ने हुनेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद छ। अब म फेरि हाम्रो खेलकुद विकास समितिको अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। अब जसरी तिनजना प्रशिक्षकलाई प्रश्न गर्दै गर्दाखेरि यो करिब एक वर्ष झन्डै हुँदै गर्दाखेरि तपाईँको समितिले उहाँहरूलाई बोलाउनु पर्थ्यो। विशेष कार्यक्रम बाहेक कुनै त्यस्तो खालको भनौँ न कुनै तालिका बनाउने कुरामा होस् अथवा बजेटिङको कुरामा होस्, यो कुरामा त्यति खासै उल्लेखनीय सहभागिता नगरिरहेको उहाँहरूले जनाउनु भयो। यो जनाउँदै गर्दाखेरि म एउटा तपाईँलाई विनम्र आरोप पनि के लगाउँछु भने जसरी एउटा खेलकुद नबुझेको भनौँ न अथवा खेलकुदप्रतिको त्यो स्पष्टता नहुँदाखेरि विकास समितिमा बस्दै गर्दाखेरि त्यसले कस्तो चुनौती दिँदो रहेछ अथवा तपाईँले चाहिँ त्यो कस्तो अनुभव भइरहेछ यो एक वर्षको अवधिमा तपाईँको अनुभवले के भन्छ? तपाईँको ठाउँमा कुनै एउटा राम्रो खेलकुद बुझेको मान्छे नियुक्त भइसकेको भए केही फरक पाउनुहुन्थ्यो कि तपाईँले यो कुराहरू किन गर्न सक्नु भएन? जनप्रतिनिधिबाट तपाईँलाई समस्या आइरहेको हो कि तपाईँ आफैमा समस्या हो, त्यो बताइदिनुहोस् न।
धन्यवाद। तपाईँले गम्भीर प्रश्न सोध्नुभएको छ, यसका लागि म हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। शुक्लाफाटा नगरपालिकाले आफैले विवादका पश्चात 8 वर्षपछि मात्रै नगरपालिकाले खेलकुद समिति गठनका लागि जिल्ला खेलकुद विकास समितिलाई पत्राचार गरेको छ। तैपनि हामीले शुक्लाफाटा नगरपालिकाले पूर्णतया खेलकुद समिति आजका दिनसम्म पनि गठन भएको छैन। हामी शुक्लाफाटा नगरपालिकाले 3 जना सदस्य, 1 जना अध्यक्ष, 4 जना मात्रै गरेको छ। यसका लागि सदस्य सचिव भनेर शिक्षा शाखालाई तोकेको छ। शिक्षा शाखाबाट पनि 3 जना हुनुहुन्छ। को सदस्य सचिव भन्दा उहाँ कति बेला कसै कति बेला कसैलाई भनेर त्यहाँबाट पनि अलिकति आलटाल भएको छ। त्यहाँबाट पनि जुन शिक्षा शाखाबाट पनि हामीलाई हुनुपर्ने किसिमको सहयोग हो, त्यसका लागि पनि अलिकति कमी कमजोरी भएको छ। यसका कार्यविधिहरू बनाउँदै गर्दा यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा पनि केही कुराहरू हामीबाट पनि कमजोरी भएका छन्, नभएको कुरा होइन। तर यसलाई कसरी व्यवस्थित गर्नका निमित्त हामी समितिका तर्फबाट डाइरेक्ट रूपमा इन्डाइरेक्ट रूपमा छलफल गरेर यसलाई अगाडि लगाउनका निमित्त हामी अगाडि बढेका छौँ। हाम्रो खेलकुद प्रशिक्षकज्यूहरू यहीँ हुनुहुन्छ। म एक मानेमा के गौरवान्वित छु भने शुक्लाफाटा नगरपालिकाबाट हाम्रो जिल्ला स्तरीय प्रशिक्षकज्यू पनि हाम्रो शुक्लाफाटा नगरपालिकाको बासिन्दा हुनुहुन्छ। उहाँले यहाँ सम्मान पनि पाउनुभएको छ। यो शुक्लाफाटा नगरपालिकालाई उहाँले धेरै किसिमका कुराहरूमा टेवा गर्नुभएको छ। हाम्रा विभिन्न किसिमका इभेन्टहरूमा विवाद हुँदाखेरिमा ती विवादका कुराहरूमा पनि उहाँ आफै उपस्थित भएर सल्टाउनु भएको छ। यसका लागि पनि उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो जुन मैले भनिसकेँ, हाम्रो विभिन्न किसिमका इभेन्टका खेलहरू जुन हाम्रो यहाँ प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँले शुक्लाफाटा नगरपालिकाले व्यक्तिगत रूपमा उहाँलाई केही पनि दिएको छैन, संस्थागत रूपमा पनि भएको छैन। तैपनि भोलि हामी जमर्को गर्नेछौँ। शुक्लाफाटा नगरपालिकामा केही नभए पनि 2 जना या 3 जना प्रशिक्षक, विभिन्न किसिमका इभेन्टका प्रशिक्षकहरू हामीले यदि व्यवस्थापन गर्न सक्यौँ भने शुक्लाफाटामा केही खेलकुद क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। तर हामी यो खेलकुदप्रति माया नभएको, एक खेलकुदप्रति हामीलाई ज्ञान नभएको भन्ने कुरा होइन। खेलकुदप्रति केही नभए पनि ज्ञान भएको छ। म 2052 सालमा 3 वर्ष लगातार वीरेन्द्र सिल्ड खेल्दै गर्दा डडेलधुराबाट म पनि खेलाडीबाटै उत्पादन भएको व्यक्ति हो। मलाई पनि त्यसको सामान्यतया ज्ञान छ। तर के भएको छ भने यी विभिन्न किसिमका कुराहरू जनप्रतिनिधि पनि आइसकेपछि उहाँहरूले पनि 5 वर्ष म यो गर्छु, खेलकुद क्षेत्रमा म यो गर्छु, शिक्षा क्षेत्रमा म यो गर्छु र अन्य विकासका कुराहरू म यो गर्छु भन्ने किसिमको प्रतिबद्धता उहाँहरूले जाहेर गरिसकेपछि उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास गरेका छौँ र उहाँले सहयोग गर्दै गर्नुभएको छ। देशको अवस्था अनुसार, अब आर्थिक अवस्था अनुसार उहाँ हामीले पनि चल्नुपर्ने हुन्छ। अहिले हामी आउनुभन्दा पहिला नै शुक्लाफाटा नगरपालिकाले खेलकुद क्षेत्रका लागि बजेट छुट्याइसकेको छ। अहिले जुन खेलकुद क्षेत्रका लागि छुट्याउनु पर्ने आवश्यकता बजेट हो, हामीले पनि छलफल त इन्डाइरेक्ट रूपमा गरेका छौँ। तपाईँहरूका लागि बजेट छुट्याएको छ भन्ने कुरा भएको छ, अनि कति हो त बजेट भन्दै गर्दा त्यो बाहिर आएको छैन। तपाईँलाई आवश्यक पर्ने बजेट जे जति हुन्छ कार्यपालिकामा हामीले बजेट डल्लो राखेका छौँ। तपाईँहरू कार्यक्रम गर्दै गर्नुहोस्, तपाईँलाई बजेटको अभाव हुँदैन भन्ने कुराहरू नगर प्रमुखले पनि भन्नुभएको छ, हाम्रो प्रशासनिक प्रमुखले पनि भन्नुभएको छ र यसको सामाजिक संयोजकज्यूले पनि तपाईँहरू कार्यक्रम गर्नुहोस्, तपाईँलाई बजेटको अभाव हुँदैन भन्ने किसिमको कुराहरू हामीलाई विश्वास गर्नुभएको छ। हाम्रो एउटै जोरदार माग के थियो भने पहिला ती कुराहरू व्यवस्थित हुँदै गर्छन् र हामीलाई विभिन्न किसिमका इभेन्टका प्रशिक्षकहरू 2 या 3 जना प्रशिक्षक दियौँ भने उहाँहरूले पनि ती विभिन्न किसिमका खेलहरू विद्यालय स्तर अथवा आउट हाम्रा खेलाडीहरूलाई पनि अगाडि बढाउनका निमित्त सहयोग गर्नुहुनेछ भन्ने कुरा छ। जस्तै अहिले हाम्रो साजन सरले भन्नुभएको छ, हाम्रो इन्डाइरेक्ट रूपमा हुने खेलहरू जुन राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा खेल्ने खेलहरू जुन विद्यालय स्तरीयतर्फ पर्दैन, त्यो खेलका खेलाडी भाइ बहिनीहरूलाई पनि व्यवस्थित गर्नका निमित्त उहाँहरूको आर्थिक सपोर्ट गर्नका निमित्त जुन परिवारले उहाँको एकदम परिवारले मात्रै सपोर्ट भएको छ अथवा कुनै संस्थागत रूपमा मात्रै सपोर्ट भएको छ र उन सरकारी तर्फबाट सपोर्ट नभएको कुरा पनि भएको छ, त्यो हामीले पनि विश्वास गरेका छौँ, भएको छैन। तर शुक्लाफाटा नगरपालिकाले पनि लगान लगाएर हाम्रो फुटबलका खेलाडी भाइ बहिनीहरू अनि क्रिकेटका खेलाडी भाइ बहिनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा जुन जान्छन्, शुक्लाफाटा नगरपालिकाको पनि अफन्त छ है भन्ने किसिमको कुराहरू भोलिका दिनहरूमा यो गर्नका निमित्त तपाईँहरू सबैले साथ सहयोग झगझगाउनु भयो भने यो कुराहरू अगाडि बढाउनेछौँ र यी कुराहरूलाई अगाडि बढाउँदै गर्दा केही कमी कमजोरी मान्छेबाट काम गर्दै गर्दा हुन्छन्, त्यसमा निश्चित कुरा हो। हामीले अहिले पनि राष्ट्रिय लेभलमा जिल्ला स्तरीय खेलकुदहरू नगर स्तरीय खेलकुद गर्दै गर्दा पनि उहाँ सरहरूसँग हामीले प्रत्यक्ष रूपमा र डाइरेक्ट इन्डाइरेक्ट रूपमा हामीले उहाँसँग पनि छलफल गरेका छौँ, केही जिम्मेवार उहाँहरूलाई पनि दिएका छौँ। साजन सर पनि यसको जिम्मेवारीका रूपमा रहनुभएको थियो, हाम्रो म्याडम त यसको झन् मुख्य भूमिका रहनुभएको थियो। हामीले उहाँलाई पटक पटक आफूले जाने कुराहरू तपाईँहरू पनि सेयर गर्नुहोस् भनेका छौँ। भोलिका दिनहरूमा पनि तपाईँहरूले केही कुराहरू हामीलाई पनि अभिज्ञता हुनसक्छ, यसका लागि त कहाँनिर के गर्न सकिन्छ सहकार्य गरौँ भन्ने किसिमको कुरा भएको छ। धेरैभन्दा धेरै लामो समय पनि छैन, भर्खर हामी गठन भएको 11 महिना मात्र भएको छ। हामीले दुईवटा कार्यक्रम गरेका छौँ, तैमध्ये पनि हाम्रो राष्ट्रिय लेभल र अन्तर्राष्ट्रिय लेभलमा खेल्ने यो मेडल प्राप्त भाइ बहिनीहरूलाई 8 जनालाई हामीले शुक्लाफाटा नगरपालिकाले सम्मान गरेको छ। त्यो हाम्रो 15 राष्ट्रपति रणित सिल्ड प्रतियोगितामा हामीले उहाँलाई सम्मानसहित प्रमाणपत्रसहित केही धनराशि पनि दिएर उहाँलाई सम्मान गरेका छौँ। भोलिका दिनहरूमा पनि यी कार्यक्रमहरू जोडिँदै जानेछन्, तर जे जति गर्न सकिन्छ त्यति नभए पनि अझ यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ र खेलकुद समिति आफै पूर्णता पाएको छैन, यदि पूर्णता पाएर हामीले प्रशिक्षकज्यूलाई पनि पायो भने यो शुक्लाफाटा नगरपालिकामा जुन उहाँहरूले इन्डाइरेक्ट रूपमा उत्पादन गर्नुभएको छ र जुन खेलाडी भाइ बहिनीहरू स्वतःस्फूर्त हिसाबले आफै उत्पादन भएको छ, उहाँलाई केही व्यवस्थित गर्न सक्छौँ कि भन्ने हाम्रो पनि ध्येय छ। यसमा शुक्लाफाटा नगरपालिकाको पनि ध्यान आकर्षणका लागि हामी चाँडोभन्दा चाँडो छिट्टै समितिको बैठक बसालेर उहाँलाई ध्यान आकर्षण गर्ने र पत्राचार गर्ने कुरा पनि गर्नेछौँ। केही केही कुराहरू भएको छ, केही कुरा अझ गर्नका निमित्त तपाईँहरू लाग्नेछौँ। समय भर्खर आउँदैछ, विगत बर्सातको समयले बस्न सकेनौँ, फेरि एउटा आन्दोलनले गर्दा पनि केही कुराहरू तलमाथि भएको छ। अब यो खेल खेल्ने समय भएको छ, खेल खेल्ने समयलाई अब यो तिहार लगत्तै हामी यसलाई अगाडि बढाएर चाँडोभन्दा चाँडो जे जसरी सकिन्छ खेलका क्षेत्रहरू विभिन्न किसिमका इभेन्टहरूलाई अगाडि बढाउनका निमित्त तपाईँहरूमा जगजाहेर गर्न चाहन्छु भने जुन इन्डोरका गेमहरू छन्, शुक्लाफाटा नगरपालिकाको बजार क्षेत्रमा रहेको कपाड हल बनिसकेको छ, त्यसलाई व्यवस्थित गर्न हामी हाम्रो जिल्ला खेलकुद प्रशिक्षकज्यूलाई पनि अहिले नै पनि आह्वान गर्न चाहन्छौँ र पछि पनि हामी डाइरेक्ट इन्डाइरेक्ट रूपमा तपाईँहरूसँग छलफल गरेर यी कुराहरू फेरि हाम्रो भित्र हुने कुराहरू इन्डोर गेमहरूमा चाहिने आवश्यक सामग्रीहरू केही भइसकेको छ, केही अब थप माग फेरि गर्नका निमित्त पनि शुक्लाफाटा नगरपालिकालाई पनि माग गर्छु। उहाँहरूले पनि तपाईँ ल्याउनुहोस्, तम तयार छु भन्ने कुराहरू हामीलाई विश्वास गर्नुभएको छ। यसका लागि म विशेष विशेष धन्यवाद दिँदै तपाईँहरूले जुन मलाई यहाँ बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएको छ, सबै हाम्रा युवा खेलाडी भाइ बहिनीहरूलाई पनि जुन जो यो आजको कार्यक्रमको बारेमा प्रत्यक्ष जानकारी गराउनु भएको छ, यो आयोजक टिमलाई विशेष धन्यवाद दिँदै जुन आज हाम्रो छठ पर्व पनि विशेष पर्व परेको कारणले यो छठ पर्वको पनि शुभकामना व्यक्त गर्दै तपाईँहरूका माझबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अब फेरि म गणेश सरतर्फ आएँ। दुईवटा कुरो भन्नुभएको छ उहाँले आज, गजबको सकारात्मक कुरा हो जस्तो लाग्छ मलाई। एउटा बजेटको अभाव हुँदैन, यो कतिको सम्भव छ त्यो भोलि भविष्यले बताउला। अनि सहकार्य, अब यो दुइटै कुरा सम्भव भएपछि अब तपाईँहरूको अपेक्षा के हो?
होइन, तपाईँहरूले प्रशिक्षकको तर्फबाट दिन सक्ने के हो र यति कुरा भएपछि तपाईँ कुन लेभलमा खेलाडी बनाउन सक्नुहुन्छ, अब तपाईँको प्रतिबद्धता के हो?
धन्यवाद। सबैभन्दा ठुलो कुरो प्लान। अब खेलकुद समिति, नगर खेलकुद समिति प्लस खेलकुदसँग सम्बन्धित नगरभरिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँ बसेर पहिला वार्षिक कार्यप्लान बनाऊ। हामी कुन बाटोमा जाने पहिला त त्यो तय हुनु पर्यो नि। हामीले कस्तो खाले खेलाडी उत्पादन गर्ने त्यसको लागि पनि त प्लान बनाउनु पर्यो। जसका लागि म अध्यक्षज्यूलाई भन्छु चाँडोभन्दा चाँडो नगर खेलकुद समितिको बैठक बसाउनुहोस्। यससँग सम्बन्धित सम्पूर्ण खेलकुदसँग सम्बन्धित पक्षहरूलाई बोलाएर भेला बनाएर एउटा वार्षिक कार्यक्रम बनाऊ। दोस्रो कुरा, विगत 15-16 वर्षदेखि काम गर्दै जाँदाखेरि एउटा अनुभव मैले धेरै क्षेत्रमा पालिकाहरूमा पनि देखेका छौँ, 16-17 जना पालिकाले प्रशिक्षक राखेका छ। हेर्दाखेरि हाम्रो जतिको पनि उत्पादन हुन सकिराखेका छैन। लगानी आवश्यक छ, पैसा आवश्यक हुन्छ खेलकुद विकासका लागि, तर पैसाले मात्र यदि हामीबीच तत्परता छैन भने त्यो बालुवामा पानी खन्याउनु र हामीले यसमा लगानी लगाउनु एउटै होला जस्तो लागिरहेको छ। अब हामीले जाने हो ग्रासरुटबाट। ग्रासरुटलाई अगाडि बढाउनको लागि विद्यालयमा खेल शिक्षक हुन आवश्यक छ। मैले देखेको कुरा, कुनै एक व्यक्तिलाई प्रशिक्षकको जिम्मेवारी दिएर ल तपाईँले एक हप्ता बनसाको स्कुलमा दिनु पर्यो, एक हप्ता धर्मजनतामा गएर दिनुहोस्, एक हप्ता उता कसरोल गएर दिनुहोस् भन्दाखेरि भद्रगोल हुन सक्छ है ग्रासरुटको लागि। मैले यो देखिरहेको। अर्को कुरा, सम्पूर्ण झलारीमा इन्फ्रास्ट्रक्चर बनाएर सबैलाई कालागोडीको व्यक्तिलाई माथि पारेफाटाको व्यक्तिलाई यहाँ आएर ट्रेनिङ गराउन मलाई लाग्छ सुरुवाती अवस्थामा त्यो सम्भव नहोला। तब मेरो अनुरोध स्थानीय इकाइलाई के छ भने सर्वप्रथम हामी विद्यालयमा खेलकुद शिक्षक उत्पादन गर्न सकौँ, दिउँ। त्यहाँबाट उत्पादित जुन व्यक्तित्वहरू छन् जसको लागि नगरमा त्यस्तो किसिमको भौतिक पूर्वाधारहरू बनाऊ, प्रशिक्षक राखौँ र त्यसरी माथिल्लो लेभलका लागि खेलाडी उत्पादन गर्दा राम्रो होला कि, यो कुरा बुझेर। अर्को कुरा, खेलको विकास गर्नको लागि अब हाम्रो प्लानमा, ग्रासरुट प्लानमा 5 वर्षभित्रका बच्चाहरूले के किसिमको खेल्ने, विद्यालय हरेक विद्यालयमा 6 वर्ष 7 वर्षदेखि 12 वर्षका बच्चाहरूले के के किसिमको खेल्ने भन्ने कुराहरू विद्यालयमा हरेक विद्यालयलाई खेल मैत्री बनाऊ। मलाई लाग्छ अहिलेको परिवेशमा यति गर्न सक्यौँ भने भोलि हामीले हरेक बच्चाहरूको घरमा गएर त बाबु तिमी खेलाडी बन भन्ने स्थिति नआउला कि। तब विद्यालयलाई खेलमय बनाऊ, खेलको शिक्षक उत्पादन गर्न सक्नु पर्यो र बिस्तारै खेलमा लगानी लगाउँदै जाउँ, ग्रासरुटबाट माथि बढ्दै जाउँ। भोलि गएर हामी राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै खेलाडीहरू उत्पादन गर्न सकिन्छ। यसका लागि हाम्रो अध्यक्षज्यूबाट पहल हुनु अति आवश्यक छ। धन्यवाद।
धन्यवाद। उहाँले अब चाहिँ अबको बाटो के हुन सक्छ भन्नेतर्फ केन्द्रित रहेर जवाब दिनुभएको छ। अब म फेरि साजनजीतर्फ आएँ। अहिलेको झन्डै किशोर अवस्था पार गरेर युवा अवस्थामा हुनुहुन्छ। युवाहरू खेलकुदमा जोडिराख्न जरुरी छ र त्यो नजोडिने हो भने खेलकुद होइन अन्य क्षेत्रका कुराहरूमा पनि समस्या देखिन सक्छ जब त्यसमा युवाहरू सक्रिय हुन सक्दैनन् भने। अब साजनजी आफू पनि युवा भइराख्दाखेरि र अब आउने युवा खेलाडीहरूलाई चाहिँ यसमा कसरी निरन्तर रूपमा लगानी गर्न सकिन्छ? होइन, लगानी भनेको त आर्थिक कुरा मात्रै होइन नि त, त्यसमा सामाजिक कुरा हुन्छ, मनोबलको मानसिक कुरा हुन्छ, तपाईँको प्रतिष्ठाको कुरा होला, होइन, पठन पाठनको कुरा होला, सबै कुरामा लगानी गर्दै गर्दाखेरि हाम्रो स्थानीय तहबाट लापरवाही भइरहेछ कि अभिभावकबाट लापरवाही भइरहेछ कि अथवा भनौँ न यो समग्र कुरालाई आजको जुन हाम्रो यो छलफलको शीर्षक छ खेलकुदमा लगानी कि लापरवाही भनेर, अब यहाँ उपस्थित हामी वक्ता, तपाईँ वक्ताहरूमध्येको कान्छो वक्ताको रूपमा तपाईँ हुनुहुन्छ भने अहिलेको हाम्रो युवाहरूको मानसिकतालाई बुझ्दै गर्दाखेरि कुन तहबाट समस्या देखिरहेको छ र तपाईँ अथवा समस्याभन्दा पनि लापरवाही भइरहेको छ, समस्या आफैमा समस्या तर लापरवाही हुँदाखेरि त त्यसलाई सच्याउन सकिन्छ नि त। त्यही भएर लगानी गर्नु पर्यो भने कस्तो क्षेत्रमा गर्ने र लापरवाही भइरहेछ भने कस्तो क्षेत्रमा भइरहेछ खेलाडी र खेलकुदको हकमा तपाईँ बताइदिनुहोस् न। तपाईँको अनुभवले पनि के भन्छ त्यो पनि जोडिदिनुहोस्।
धन्यवाद। खेलकुदमा लगानी कि लापरवाही भन्नुभयो, म नेपालको कन्टेस्टमा त बोल्दिनँ यो कुरा। मैले नगरपालिका, शुक्लाफाटा नगरपालिकामा हेर्ने भनेपछि शुक्लाफाटामा धेरै प्रतिभा र प्रतिभाशाली खेलाडीहरू छन् थुप्रै, र तिनीहरूको प्रतिभा फस्टाउनको लागि चाहिने भनेको फर्स्ट थिङ is लगानी, इन्भेस्टमेन्ट। अब हजुरले भन्नुभयो कि लगानी भनेको पैसा मात्रै होइन, लगानी भनेको समय पनि हो,
भविष्य हो नि।
भविष्य पनि हो, लगानी भनेको परिश्रम पनि हो, लगानी भनेको एउटा राम्रो योजना पनि हो। र हाम्रो यस नगरपालिकामा, नगरमा, वडामा र विद्यालयहरूमा मैले देखेको, अब भोलि पर्सि प्रतियोगिता छ, केही टुर्नामेन्टहरू छ, केही गेमहरू छ, र त्यसपछि खोजी हुन्छ खेलाडीको कहाँ छ, ए बोलाऊ बोलाऊ, यहाँ ल्याऊ त्यहाँ ल्याऊ, ए टिम पुगाउनु पर्यो, 10 जना मात्रै भयो, एकजना खोज खोज, होइन? त्यो अवस्था छ। त्यतिखेर फेरि तिनीहरूलाई त्यो खेलाडीहरूको भ्याल्यु फेरि भयङ्कर हुन्छ, खेलाडीहरूको त्यहाँनिर महत्त्व धेरै हुन्छ। टुर्नामेन्ट भयो, टुर्नामेन्ट सकियो, प्रतियोगिता सब चिजहरू सकिए, त्यसपछि के बिर्स्यौँ? त्यो 11 जना कसको लागि 11 जना खोज्न कस्तो अब गाह्रो भइरहेको थियो, त्यो टिम पुगाउन कस्तो गाह्रो भइरहेको थियो, त्यो प्लेयरहरू खोज्न कस्तो गाह्रो भइरहेको थियो, सब बिर्सिन्छौँ। हो, हामी त्यहाँनिरै लापरवाही गर्छौँ। अगाडिबाट सचेत हुनुपर्ने कि ल टेक इक्जाम्पल, अब राष्ट्रपति रनिङ सिल्ड सायद धर्मजनता मात्रै होला जहाँ वर्षभरि खेलकुद हुन्छ, जहाँ गेम हुन्छ। अन्य शुक्लाफाटामा अन्य कुनै अहिले मैले जानेको अनुसार है, हुन पनि सक्छ है, तर मैले देखेको अनुसार मैले त्यस्तो खासै कहीँ कुनै स्कुलमा देख्दिनँ। अब राष्ट्रपति रनिङ सिल्ड हुन्छ, त्यसको 7 हप्ता अगाडि त्यसपछि दौडाउन सुरु, अनि रिजल्टै आउँदैन नि त। छ एबिलिटी छ, प्रतिभा छ, सबसँग छ, नभएको पनि होइन, तर तिनीहरूले प्लेटफर्मै पाइरहेको छैन के। अब प्लेटफर्म पाउनको लागि भनिसकेँ मैले, first of all family, first त उसको डिजायर, उसको इच्छा, फ्यामिली, त्यसपछि साथ सपोर्ट गर्ने स्कुल, अनि स्कुलपछि वडा स्तर, वडा हुन्छ, नगर हुन्छ, उहाँले नै त पुस गर्ने हो। र अब हजुरले भन्नुभयो के अरे लगानीको कुरामा थियो, लगानीको कुरामा अब हामीसँग मैले अघि नै भनिसकेँ, हामीसँग योग्यता छ, हामीसँग समय छ र हामीसँग प्रोपर योजना पनि छ, तर हामीसँग नभएको भनेको इन्भेस्टमेन्ट, लगानी नभएको। हामीलाई फन्डिङ गर्नुहोस्, हामीलाई साथ सपोर्ट दिनुहोस्। म भन्छु, हामी यस्तो अवस्थामा इन्टरनेसनल पुगाउने भनेर, इन्टरनेसनलमा हाम्रो खेलाडीहरूलाई पर्फर्म गराउने भनेर हामी परिकल्पना गर्न सक्छौँ भनेपछि हामीलाई सपोर्ट गर्नुभयो, हामीलाई फन्डिङ गर्नुभयो, हामीलाई ट्रस्ट गर्नुभयो, हाम्रो भिजनमाथि काम गर्नुभयो भनेपछि म 200% हामी हाम्रो टिम 200% यहाँको खेलाडीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा प्रतियोगितामा सहभागिता मात्रै होइन, प्रतियोगितामा पर्फर्म, सहभागिता गर्नु र पर्फर्म गर्नुमा फरक छ, र त्यो लेभलमा पर्फर्म गर्ने प्रतिबद्धता म दिन चाहन्छु।
धन्यवाद।
अब जिल्ला खेलकुद समितिको प्रशिक्षक हुनुहुन्छ। अब तपाईँ प्रशिक्षक हुँदै गर्दाखेरि पहिलो कुरा त खेलाडीको इच्छा हुनु पर्यो भन्ने कुरा जसरी साजनजीले बताउँदै गर्दाखेरि परिवारको पनि कुरा रह्यो र प्लेटफर्मको कुरा पनि रह्यो। अब जिल्ला खेलकुद प्रशिक्षकहरूले अहिले जसरी काम गरिराख्नु भएको छ त्यो अब निरन्तर रूपमा स्थानीय तहमा भनौँ न त्यसले निरन्तरता पाइराख्न कतिको जरुरी छ र तपाईँहरूको भूमिका अब कस्तो हुन्छ? अब तपाईँहरूले जिल्लामा खेलाडी पाउने भनेको फेरि स्थानीय तहबाटै जाने हो, त्यही भएर अब तपाईँहरूले चाहिँ त्यससँग सहकार्य गर्न अथवा भनौँ न जिल्लामै रहेका प्रशिक्षकहरूले पनि स्थानीय तहमा धाउन चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ?
स्थानीय तहमा नितान्त जरुरी छ जिल्लासम्म जान। खेलाडी उत्पादक हुने नै ग्रामीण बेल्टबाट हो। खेलाडीहरू जति पनि अगाडि बढ्नु भएको छ सबै ग्रामीण बेल्टबाट गएर माथि उठ्नु भएको खेलाडीहरू छ। उहाँबाट नै हामीले स्थानीय सभाबाट समन्वय गरेर जिल्लासम्म पुग्यौँ भने मात्रै हाम्रो खेलाडीहरू पाइने, हाम्रो स्थानीय तहमा सहकार्य गरेर खेलाडीहरूलाई उत्पादन गरेर खेलाडीहरूलाई जिल्लासम्म केन्द्रसम्म पुगाउने काम हुन्छ जिल्ला खेलकुद विकास समितिको। र प्रशिक्षकहरूले नै अहम भूमिका निर्वाह गर्नैपर्छ, गर्नुहुनेछ, गर्छौँ पनि।
अब यसमा सहकार्य गर्नका लागि तपाईँहरूको भूमिका के हो नि स्थानीय तहसँग?
स्थानीयसम्म सहकार्य गर्न हामीले यो ठाउँमा ट्रेनिङ प्रशिक्षण गराइरहेका छौँ। यो ठाउँ अझै यो राम्रो भइदिए हुन्थ्यो, संरचना भौतिक संरचना भइदिए हुन्थ्यो, इक्विपमेन्टहरू उपलब्ध भइदिए हुन्थ्यो, अनि समयमा कहिलेकाहीँ बन्द प्रशिक्षण पनि गराइदियो भने सुनमा सुगन्ध हुन्थ्यो भन्ने अपेक्षा त हामीले राखेकै हुन्छौँ। स्थानीय तहमा समन्वय गर्न जरुरी पनि छ र गर्छौँ पनि, हामी अगाडि निरन्तरता दिनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
अब कुरा गर्दै गर्दाखेरि आर्थिक कुरा पनि आयो, सामाजिक पनि आयो, अलिअलि राजनीतिको कुरा पनि आयो, नेतृत्वको कुरा पनि आयो, फेरि कुरा गएर ठोकिन्छ खेलकुद विकास समितिमै। अब अहिले झन्डै 99 करोड हाराहारीको बजेटमाथि नगरपालिकाले काम गरिरहेको छ। अब यो 99 करोडमा खेलकुदका लागि कति छुट्याएको छ र तपाईँहरूको प्रस्ताव के हो, हैन, कसरी काम गर्ने भनौँ न, त्यसमा सधैँ भौतिक संरचनाहरू मात्रै प्राथमिकतामा रहेर मात्रै काम गर्ने हो कि अथवा दक्ष जनशक्तिका लागि पनि त्यो काम गर्ने हो र त्यसमा खेलकुद विकास समितिले प्रस्ताव गरे अनुसार त्यसमा जनप्रतिनिधिहरूको चासो छ कि छैन, सबभन्दा पहिला तपाईँहरूको चासो छ कि छैन, त्यो कुरा सुनाउन।
धन्यवाद। खेलकुदका लागि बजेट आवश्यक हामीले पहल कदमी विगतमा पनि गऱ्यौँ, अब पनि गर्ने नितान्त हामीले चासो राखेका छौँ र यो खेलकुद समितिको बैठक भोलि या पर्सि नै हामी राखेर हामीलाई आवश्यक पर्ने बजेट मोटामोटी त पहिला पनि हामीले भनेका छौँ, तैपनि हामी यसलाई कुन कुन इभेन्टहरूमा कति चाहिन्छ अथवा डल्लोमा कति चाहिन्छ भन्ने किसिमको कुराहरू पनि हामी अहिले यहाँ नबोलेर समितिबाट पत्राचार गरेर निर्णयबद्ध तरिकाले हामी कार्यपालिकालाई अथवा शुक्लाफाटा नगरपालिकाको नगर प्रमुखलाई बुझाउँछौँ। अर्को कुरा म के मानेमा गौरवान्वित भएको छु भने शुक्लाफाटा नगरपालिकाको म पछिल्लो क्रममा खेलकुद विकास समितिको अध्यक्ष भइसकेपछि जिल्लातिर र प्रदेशतिर जाँदै गर्दा छ्यापछ्याप्ती रूपमा शुक्लाफाटा नगरपालिकाका मात्रै प्रशिक्षकहरू देखेको छु। तपाईँ जिल्ला खेलकुदको कार्यक्रम होस् अथवा प्रदेश खेलकुदका कार्यक्रमहरू हुँदै गर्दा हाम्रो शुक्लाफाटाका विभिन्न किसिमका इभेन्टका, चाहे करातेको होस्, चाहे हाम्रो कबड्डीको होस्, चाहे भलिबलको, विभिन्न किसिमका यी खेलकुदहरूका प्रशिक्षकहरू शुक्लाफाटा नगरपालिकाबाट देखेका छौँ भने शुक्लाफाटा नगरपालिकामा थुप्रै खेलाडी उत्पादन भएका रहेछन् भन्ने कुरा पनि त्यहाँबाट विश्वस्त गर्न चाहन्छु र ती उत्पादन गर्नमा अहिले देखिएका हाम्रा जुन प्रशिक्षकहरू छन् उहाँहरूको अहम भूमिका हो भन्ने मलाई लागेको छ। अर्को कुरा के मानेमा पनि हामी गौरवान्वित हुनुपर्छ भने छोटो समयमा शुक्लाफाटा नगरपालिकाले विद्यालय स्तरमा कसरी जाने भन्ने किसिमको कुराहरूमा हाम्रो गमल सरलाई राम्रोसँग थाहा छ। शुक्लाफाटा नगरपालिकाले आर्थिक वर्षको अन्ततिर गएर केही डल्लो बजेट थियो, त्यो डल्लो बजेटलाई अब कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरूमा हाम्रो शुक्लाफाटा नगरपालिकामा संस्थागत र सामुदायिक विद्यालय गरेर 19 विद्यालयका शिक्षकहरूलाई एकजना खेलकुद शिक्षक नगरपालिकाको हलमा बोलाएर उहाँहरूलाई एक हप्ताको उहाँलाई यो अहिलेको नयाँ टेक्नोलोजी अनुसारको तालिम प्राप्त गरेर फिल्डका कार्यक्रम होस् अथवा इन्डोरका कार्यक्रमहरू गरेर उहाँलाई प्रमाणपत्र सहितको तपाईँ त्यो विद्यालयको लागि खेलकुद शिक्षक हो है भनेर त्यस्तो किसिमको व्यवस्था गरेर उहाँलाई प्रशिक्षक बनाएर पनि शुक्लाफाटा नगरपालिकाले हाम्रो खेलकुद समिति र शिक्षा शाखा र शुक्लाफाटा कार्यपालिकाले पहल कदमी गरेर त्यति पनि हामीले काम गरेका छौँ। कामै नगरेको भन्ने कुरा त होइन, केही कुराहरू हामीले बाहिर पनि ल्याएका छैनौँ, त्यो कारणले पनि केही कुराहरू हामी गुमराहमा रहेका छौँ। अर्को कुरा अब तपाईँले भनिसक्नुभयो, शुक्लाफाटा नगरपालिकाबाट थुप्रै जनशक्तिहरू उत्पादन भएको छ, तर लगानीको अभाव छ। लगानीकर्ताका रूपमा हामीले पनि जगजाहेर गर्ने हो, हामीले पनि समितिबाट कार्यपालिकालाई माग गर्ने हो। कार्यपालिकाबाट माग गर्दै गर्दा उहाँहरूले कति बजेट छुट्याउनुहुन्छ भने गतको बजेट उहाँहरूले छुट्याउनु भएको बजेट चाहिँ हामीले राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय पनि यहीँ भएको र नगर स्तरीय त यहाँ हुने नै भयो, त्यसमा बजेट छुट्टिएको र त्यहाँ खर्च भएको छ भने यो पाला पनि हामीले राम्रो किसिमको बजेटका लागि हामीले माग गरेका थियौँ। त्यो मागमा उहाँले के भन्नुभयो भने अहिले कति सकिन्छ थाहा छैन र डल्लो बजेट राखेका छौँ, तपाईँहरू कार्यक्रम गर्दै गर्नुहोस् र हामी त्यहाँ यताउता कार्यक्रम तपाईँलाई आवश्यक पर्ने दिन्छौँ भनेको छौँ। त्यो कुराका लागि हामी विश्वस्त छौँ। नगरपालिकाले हामीले मागेको बजेट अब अहिलेको जुन यो आन्दोलन छ, यो आन्दोलनले गर्दा कति बजेट कटौती हुन्छ त्यो अलग कुरा रह्यो र सकभर हाम्रो खेलकुदका लागि उहाँहरूले कमी गर्ने छैन भन्ने कुराहरूमा हामी विश्वस्त छौँ। अर्को कुरा के हो भने शुक्लाफाटा नगरपालिकामा विभिन्न किसिमका कामहरू गर्दै गर्दा धेरै किसिमका कुराहरू हामीले जस्तै अहिले हाम्रो धामी सरले भनिसक्नुभयो, विभिन्न किसिमका कुराहरू हामीले धेरै कुराहरू यसलाई चर्चा विचर्चा गर्नु नलिएर यो नगरपालिकाभित्र रहेका जुन खेलाडी भाइ बहिनीहरू छन्, जुन अहिले हाम्रो साजन सरले पनि भन्नुभएको छ, हाम्रा खेलाडी भाइ बहिनीहरू अछाम जाँदा पनि यो नगरपालिकाबाट खेल्दै गरेका खेलाडीहरूले मेडल प्राप्त गरेर प्रथम भएरै आएका छन्। हाम्रो गत वर्ष पनि हाम्रो डडेलधुराको परशुराम नगरपालिकाबाट पनि हामीले यहाँबाट आउटडोर गेमका लागि एउटा टिम लगेका थियौँ, त्यो टिम पनि हाम्रो सेकेन्ड प्रथमै भएर आएको छ। भने यसमा नै पनि हामीले अलिकति यो मिडियाबाजी नगरेर खेलकुदमा केही गरेको छैन भन्ने जस्तो महसुस भएको छ। तर हामीले आफ्नो आफ्नो सेक्टरमा जो जो किसिमका खेलाडीहरू छन् तिनलाई लगेको छौँ। अर्को कुरा गत वर्ष योभन्दा अगाडिको वर्ष क्रिकेटका लागि हाम्रो धनगढीमा भइरहेको प्रोग्राममा हाम्रो शुक्लाफाटा नगरपालिका प्रथम भएर हाम्रो खेलकुद समितिको सदस्य विवेकजीको टिमको टोलीले पनि प्रथम भएर हाम्रो शुक्लाफाटा नगरपालिकाको यो खेलाडी उत्पादन गर्नमा र उहाँको नगरपालिकाको उच्चतम अङ्क ल्याउनमा उहाँहरूको पनि मेन भूमिका थियो। यस्तै गरेर विविध किसिमको कुराहरू अहिले हामी त माग गर्दै गर्दा 100% नै हाम्रो साजन सरले भने 200% नै चाहन्छौँ, तर गर्दै गर्दा के हुन्छ, के बजेट अभाव, केही समय लगानी, हामीले जतिसुकै गर्दै गर्दा पनि खेलाडी भाइ बहिनीहरूले पनि समय अभावका कारणले उहाँले समय दिन सक्नुभयो। केही केही कुराहरू के हुन्छ भने बेस लेभलमा उहाँहरूको पनि पढाइ हुन्छ, 12 कक्षासम्म त स्कुल लेभलमा उहाँहरूले पढ्नुपर्छ, त्यो 12 कक्षासम्म हो खेलाडी उत्पादन हुने पनि एकातिर पढ्नुपर्ने हुन्छ, अर्कोतिर खेलाडी पनि हुन्छ भने यो कुराहरूलाई पनि मिनिमाइज गरेर खेलका कुराहरूमा जति सकिन्छ समय दिन सकियो भने हामी यो शुक्लाफाटा नगरपालिकालाई अझ अगाडि बढाउन सकिन्छ। र बजेटको अभावका लागि हामीले गरेको माग शुक्लाफाटा नगरपालिका कार्यपालिकाले हामीले जे जति माग गर्न सक्छौँ हाम्रो माग सकभर 100% दिन सक्छ भन्ने कुरा म त विश्वस्त छु। धन्यवाद।
अब तपाईँहरू श्रोता यो लामो समय सुनेर साथ दिनुभयो। दुईटा चरणमा हामीले प्रश्न उत्तर गरिसक्यौँ र अब हामी तपाईँहरूबाट संक्षिप्त प्रश्न लिन चाहन्छौँ र तपाईँको प्रश्न कसलाई हो, नामसहित आफ्नो परिचयसहित खोलेर प्रश्न दिनुहोला र त्यो प्रतिबद्धता जाहेर गर्ने जिम्मा सम्बन्धित वक्ताहरूले त्यसको जवाफ दिनुहुनेछ। आफूले इच्छा लागेको व्यक्तिले हात उठाएर प्रश्न गर्न सक्नुहुन्छ। पछाडि हात उठेको छ, यो माइक लगेर दिइदिनु होला है।
धन्यवाद। म गणेश भट्ट। शुक्लाफाटा नगरपालिकामा विगतमा 2 वर्षदेखि कराते क्षेत्रमा प्रशिक्षण गर्दै आएको र थुप्रै खेलाडीहरूलाई इन्डो इन्टरनेसनलदेखि साउथ एसियनसम्म खेलाडीहरूलाई स्वर्ण पदक, काँस्य पदक र रजत पदक दिलाउँदै सफलता हासिल गरेको र सरकारले यो कुरामा पनि ध्यान आकर्षण जाओस् भन्न चाहन्छु र मेरा प्रश्नहरू यस प्रकार छन्, सबैले ध्यानपूर्वक सुनिदिनु होला। कुन कार्यक्रम र कति कार्यक्रमको आयोजना भयो त शुक्लाफाटामा खेलकुदको विषयमा है त? कार्यक्रम नहुनुको अथवा खेल आयोजना नहुनुको मुख्य कारण के त? र कार्यक्रम तथा खेलमा आएको योजना तपाईसम्म पुगेन कि पुगेन र तपाईसम्म पुगेर पनि चलाउन नसकेको कारण के त? तपाईलाई राजनीतिक दबाब आयो कि है, सामाजिक हिसाबमा तपाईले समर्थन पाउनु भएन कि? यो कुरामा प्रश्न गरिदिनु पर्यो। अर्को कुरा अहिले उठाउनु भएको छ, तपाईँले अरू नगरभन्दा हाम्रो नगरले खेलमा फड्को मारेको भन्नुभयो, के त्यो स्ट्रक्चरल मात्र हो र?
यसपालि पनि अरू नगरमा दसैँ र तिहारमा थुप्रै खेलहरूको आयोजना भयो, तर शुक्लाफाटामा भने कुनै पनि खेलको आयोजना भएको म देख्दिनँ। गोप्य रूपमा भयो भने मलाई थाहा भएन है, यो कुरा मलाई अवगत छैन, तर हामीहरूले उक्त खेलमा भाग लिन पाएनौँ, यो कुरा पनि प्रश्न गरिदिनु पर्यो। र हाम्रो नगरमा खेलकुद समिति हुँदाहुँदै पनि आयोजना खेलमा नभएको किन? के खेलकुद समिति आफै सक्षम छैन कि सक्षम नहुनुको कारण के त? धन्यवाद। प्रश्न हाम्रो नगर खेलकुद कमिटीको अध्यक्ष र यहाँ बस्नुभएका प्रशिक्षकज्यूहरूमा। धन्यवाद।
धन्यवाद गणेश भाइलाई। हाम्रो गत वर्ष राष्ट्रपति रनिङ सिल्डमा पनि उहाँको जुन जापान क्रान्ति थियो त्यसका लागि विवाद भएको थियो र बेदकोट नगरपालिका र भीमदत्त नगरपालिकाले त्यो इभेन्टका खेलहरूमा उहाँलाई भाग गराएको थिएन भने शुक्लाफाटा नगरपालिकाले उहाँ हाम्रो जमुनाजी लगायतको सबै त्यो टिमका साथीहरू बोलाएर उहाँको जुन जापान कराते छ त्यसलाई पनि हामीले इन्भल्भ गराएर खेलाउने भन्ने किसिमको कुराहरू सहमति गराएर शुक्लाफाटा नगरपालिकाले एउटा त्यहाँबाट सुरुवात गरेको थियो। हामीले कुनै कसैलाई मतभेद नगरिकन खेलाडी उत्पादन गर्ने भाइ बहिनीहरूलाई उनीहरूको क्षमता अनुसार आउन दिनुपर्छ भन्ने कुराहरूले हामीले ती खेलहरू खेलाएका थियौँ। जुन अहिले यो नगरपालिकामा यो वर्ष किन खेल खेलाइएन भन्ने कुरा हो। यसका लागि अब शुक्लाफाटा नगरपालिकामा हाम्रो समिति गठन भइसकेपछि समितिबाट पनि मैले नगर प्रमुखलाई पनि भने अनि हाम्रो प्रमुख प्रसाद अधिकृतज्यूलाई पनि भने अब यो पाला हाम्रो बजेट शुद्ध तलब बाहेक अन्य कुनै शीर्षक खर्च गर्ने छैन भन्ने पत्राचार भएको छ र भोलिका दिनहरूमा त्यो बजेट आउँछ कि आउँदैन, म उधारोमा काम गराउँदैन भन्ने कुराहरू उहाँले गराउनु भयो। अब बेदकोट र अन्य पालिकाले अब उधारोमा काम गराए कि अथवा नगदमा काम गराए त्यो हामीलाई जानकारी भएन। उहाँलाई हामीले भनेको उधारोमा हामी काम गराउन सकिँदैन, हामीलाई पत्राचार सीमित रूपमा तलब कर्मचारी बाहेक तलब बाहेक अन्य कुनै विविध खर्च एक पैसा पनि नगर्ने भन्ने उहाँले जानकारी पाइसकेपछि हामीले त्यतातिर लगेनौँ। अन्य कुराहरूमा कुनै पनि खेलाडी भाइ बहिनीहरूको मतभेद गर्ने कुराहरू शुक्लाफाटा नगरपालिका खेलकुद समितिको तर्फबाट भएको छैन। अब जुन इभेन्टका कुराहरू छन् त्यो इभेन्टका कुरा गत वर्ष के हो भने राष्ट्रपति रणसिल र जिल्ला स्तरीय र हाम्रो नगर स्तरीय शुक्लाफाटा नगरपालिकामा भयो र विभिन्न किसिमका इभेन्टका कुराहरू त्यति बेला हामीले कुन इभेन्टमा कसरी जाने भन्ने हाम्रो कार्यविधि पनि तयार भएको छैन र कहाँ कहाँ के के गर्ने भन्ने किसिमको कुरा त्यो कार्यविधि तयार नभइकन हामीले अलग तरिकाले हामीले ती खेलका कुराहरूलाई अगाडि बढाएका छैनौँ। र अर्को कुरा के हो भने शुक्लाफाटा नगरपालिका जुन शिक्षा शाखा छ, शिक्षा शाखाबाट पनि हामीलाई प्रष्ट रूपमा अब हामी यो तरिकाले जान्छौँ भन्ने कुराहरूमा एउटा कार्यविधि तयार गर्ने, कार्यविधि सेक्टरका विज्ञहरूलाई पनि बोलाउने, त्यसबाट अगाडि जाने भन्ने कुरा भएको छ। हामीलाई साँच्चीकै रूपमा भन्नुपर्दा अहिले यो खेलकुद समिति भएको 11 महिना मात्र भएको छ, अझै यसको समय छ, हामी त्यतातिर जान्छौँ। यसलाई कुन कुन इभेन्टमा कसरी गराउने र कुन कुन इभेन्टलाई अगाडि बढाउने भन्ने कुराहरूमा अब पनि आज सोच्न सकिन्छ। यो अहिले हामी 10-11 महिनामा केही पनि भएन। धन्यवाद।
प्रश्न एकदमै छोटो राखिदिनु होला, सकेसम्म एकजनाले एउटा प्रश्न मात्रै, त्यसपछि मात्रै छिटो हुन्छ, नत्र फेरि समय लम्बिन्छ, तपाईँहरूले जवाब पाउन गाह्रो हुन्छ। एकजनाले एउटा प्रश्न मात्रै, छिटो।
सबैलाई नमस्कार। विशेष त आज यो युथ अफ शुक्लाफाटालाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि यत्रो कार्यक्रम गरेको छ युथ अफ शुक्लाफाटाले र यहीँ देखियो गुनासो खेल मैदानमा भएको 90% खेलाडीहरू आउन सक्ने सम्भावना एक वर्षमा योजना बने तर त्यहाँ बजेट कम देखियो, यस्ता आर्थिक समस्याको कुरा आए। अहिले भर्खरै यहाँ वक्ताहरूले भन्नुभयो यस्ता समस्या त हजुरहरूबाटै आछन् भने अब मेरो प्रश्न चाहिँ के अरे अध्यक्षज्यूलाई छ। विशेषमा स्थानीय खेलाडीहरूमा तपाईँको खेलकुदका बारेमा तपाईँलाई के कति गर्न सक्नुहुन्छ, तपाईँ सोचका साथ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको नेतृत्वमा अहिलेसम्म के कति नगरपालिकामा हाम्रो समय शुक्लाफाटामा के कति योजनाहरू बनेका छन्? अहिलेसम्मको तपाईँको माथि सुन्दाखेरिको योजनाहरूमा त अहिलेसम्म एउटा पनि योजना देखिएन, किन यो? के तपाईँले खादा र मालाको लागि मात्रै तपाईँले यो खादा माला र अगाडि आएर फोटो खिचाउनको लागि मात्रै पद लिनुभएको हो कि तपाईँले केही काम गरेर देखाउँछु भन्नको लागि यो पद लिनुभएको हो? यदि त्यत्तिकै मात्रै हो भने त्यो त भएन नि, त्यो त हामीले के अपेक्षा गरेँ तपाईँबाट?
त्यस्तै तपाईँसँग बजेट पनि पर्याप्त छ अरे, बजेट पर्याप्त छ भने ठिक छ, बजेट पर्याप्त छ, तपाईँले राजनीतिक मान्छे मिलाउनु त्यो बजेट खर्च भयो कि शून्य छ? राजनीतिक मान्छे मिलाउनु बजेट खर्च भएको छ, त्यो बजेट कहाँ खर्च भएको छ? खेलकुदमा खर्च भएन भन्नुभयो। बजेट टन्न त कति छ? टन्न भनेको कति? एक झोला छ, एक कोठाको भित्र कोठा त्यो बजेट छ र केही मात्रामा त्यो बजेट पनि भनिदिनु पऱ्यो नि त। हस्, धन्यवाद।
बजेट हामीले निर्माण गर्ने होइन, बजेट कार्यपालिकाले निर्णय गर्ने हो। कार्यपालिकाले हामीलाई के भनेको छ भने तपाईँहरू खेलका कार्यक्रममा ल्याउनुहोस्, खेलकुद समितिबाट तपाईँहरूलाई आवश्यक पर्ने बजेट दिन्छ भनिसकेपछि हामी विश्वस्त त्यो मानेमा हो। अर्को कुरा तपाईँले भनेको खादा र माला भन्ने कुराहरू हामी खादा मालाका लागि आवश्यकता पनि होइन, म राजनीति गर्न आएको पनि होइन। तपाईँहरूलाई यतातिर जगजाहेर गर्न चाहन्छु, 8 वर्षसम्म पछि नभइसकेको खेलकुद समिति अहिले भएको छ, त्यसमा मलाई बनाउनुहोस् भनेर मलाई कुनै राजनीतिक दलसँग लबिङ पनि गरेको छैन र खेलकुदका बारेमा कुनै अनुभवै नभएको भन्ने कुराहरूमा म यहाँ आएर त्यत्तिकै बस्नका निमित्त पनि होइन। तपाईँहरू सबै साथ सबै यहाँबाट गर्वबाट सिकेर कोही पनि आएको छैन, सिक्ने हो। केही कुरा हामीले सिकेका छौँ, केही कुरा तपाईँहरू प्रशिक्षकज्यूहरूले गराउने हो, हामीले व्यवस्थापन गर्ने बाटो हो। खेलकुद विकास समितिको अध्यक्ष जिल्ला होस् या प्रदेश होस् केन्द्र होस्, उहाँहरूले केही कुराहरू अनुभव हुन्छ भने अर्को कुराहरू उहाँले व्यवस्थित गर्ने कुरा हो। व्यवस्थित गर्दै गर्दा हामीले के भनेका छौँ भने तपाईँहरू हामीलाई प्रशिक्षक व्यवस्थापन गर्नका निमित्त तपाईँ गरिदिनुहोस् भने हाम्रो नगरपालिकाले हामीले पटक पटक आह्वान गरेका छौँ। उहाँले भोलि या पर्सि हामी फेरि आज बैठक बसेर व्यवस्था गर्नका निमित्त माग गर्नेछौँ र निकट भविष्यमा हामीलाई आवश्यक अनुसारको विभिन्न इभेन्टका खेलका प्रशिक्षकहरू यदि दियो भने त्यहाँबाट हामी यी सबै इभेन्टका खेलहरू अगाडि बढाएर भोलिका दिनहरूमा यी कुराहरूलाई अगाडि बढाउन सकिन्छ। अहिले बजेट यति छ भनेर ठोकुवा म बजेट निर्माणकर्ता होइन, म बजेट निर्माणकर्ता भयो भन्थे हामीले माग गर्नुपर्ने हो। नगरपालिकालाई माग गरेका छौँ, उहाँले तपाईँको बजेट दिन्छु भनेको छ। अब यति उति त उहाँले कति दिनुहुन्छ, आइसकेपछि हामी दोस्रो कार्यक्रममा यो कुराहरू भन्नेछौँ। धन्यवाद।
समय एकदमै कम छ, हामी अब दुईटा प्रश्न मात्रै लिन्छौँ। दुईटा प्रश्न छोटो, एकदमै छोटो राख्नु होला।
नमस्कार, मेरो नाम चाहिँ कैलाश शेर, म राष्ट्रिय खेलाडी, क्रिकेट खेलाडी। मेरो क्वेसन चाहिँ यो छ कि तपाईँले भिनपा र बेदकोट र कृष्णपुरसँग दाज्न मिल्दैन भन्नुभयो, के कुरामा दाज्न मिल्दैन त? यो कुराहरू मलाई फर्स्टमा यो कुराहरू चाहिँ प्रश्न गरिदिनु पर्यो।
मैले बोल्दै गर्दा भीमदत्त नगरपालिका 2047 सालमा आफै नगरपालिका भएको, हाम्रो माउ नगरपालिका भयो, ऊ अलग्गै किसिमले उसको बजेट व्यवस्थित छ भनेर त्यसलाई मात्र भनेको। कृष्णपुर नगरपालिका र बेदकोट नगरपालिका भन्दा हामी अगाडि छौँ भनेका हौँ। अन्य किसिमका विभिन्न किसिमका खेलहरू हिजोका दिनहरूमा पनि खेलायौँ र खेलकुद खेलाउँदै गर्दा सामान्य हामी सहभागी मात्रै ठुलो कुरा होइन। हामीले जो शुक्लाफाटा नगरपालिकाले 1 नम्बर बन्सामा पनि 3-4वटा कबड हल लगायत खेल मैदानहरू, शुक्लाफाटा नगरपालिकाको बजारमा पनि कबड हल लगायत खेलका मैदानहरू र अन्य स्टेसनपुर लगायत बैजनाथ महावीर र हाम्रो यो शिवशङ्कर माध्यमिक विद्यालय पनि अहिले पनि हामीले 1 करोडभन्दा बढीको लगानीमा एउटा खेल मैदान निर्माण गर्ने हामीले प्रदेशबाट शुक्लाफाटा नगरपालिकाले माग गरेको छ। हामीले बेदकोट र हामीसँगै उत्पादन भएको नगरपालिका कृष्णपुर नगरपालिकाभन्दा हामी अगाडि छौँ र भीमदत्त नगरपालिका हाम्रो माउ नगरपालिका जो 2047 सालमा स्थापना भएको नगरपालिका, उहाँ धेरै अगाडि हुनुहुन्छ। उहाँसँग अहिले नदाजो मात्र भन्नुभएको, हामी शुक्लाफाटा नगरपालिका बेदकोट र कृष्णपुरभन्दा कम छैन भन्नु खोजेको होइन। तपाईँले अलिक सुनाइमा फरक भयो कि भन्ने कुरा, भीमदत्त भने फरक नगरपालिका मात्रै हो। धन्यवाद।
अनि मेरो दोस्रो कुरा, कबड हल चाहिँ दुईवटा कबड हल भयो हाम्रो शुक्लाफाटा नगरपालिकामा। त्यो कबड हल चाहिँ के का लागि? खालि ब्याडमिन्टन के अरे ब्याडमिन्टन यो कराते तिनीहरूको लागि मात्र हो कि हामीहरू क्रिकेट खेलाडी चाहिँ कहाँ जाने? हामीहरूको लागि चाहिँ के छ त? केही छैन। यत्रो साल भइसक्यो नगरपालिकाका दुई दुईवटा मेयरहरूले खाइसके, मेयर भइसके। 2073-74देखिको हामीहरू मैनगरै जानुपर्ने। हाम्रो शुक्लाफाटामा क्रिकेट खेलाडीहरूको लागि के छ त?
धन्यवाद। यसका लागि हाम्रो सबै खेलकुदका लागि बनेका कबड हलहरू हुन्। हाम्रो बन्सामा क्रिकेट लगायत फुटबल सबै खेलहरू भइरहेका छन् भने हाम्रो यो झलारे बजारमा रहेको जुन कबड हल छ त्यो कबड हल पनि सबै खेलकुदका लागि हो। त्यतापट्टि रहेको जो नदी किनारको जो हाम्रो मैदान छ त्यो मैदानलाई व्यवस्थित गर्दैछौँ। गत वर्ष मात्रै हाम्रो जनताको तटबन्धनबाट एउटा त्यो नदी बगान क्षेत्र छ त्यसलाई व्यवस्थित गरेका छौँ। अझ त्यसको दक्षिणतिर अर्काको जमिन छ त्यसलाई पनि व्यवस्थित गरेर त्यसलाई सम्याउने कुरा भएको छ भने जुन क्रिकेट लगायत फुटबलका गेमहरू छन्, स्टेशनपुर माध्यमिक विद्यालयको फिल्ड अनि बैजनाथ महावि कसरलको फिल्ड लगायत हाम्रो 8 नम्बर वडा अध्यक्षले पनि एउटा किनारमा म खेल मैदानका लागि भनेर एउटा त्यो ग्रेडर व्यवस्थित गरेर यो वर्ष बनाउँछु भन्ने कुरा उहाँले पनि अवगत गर्नुभएको छ भने हामीले योभन्दा अगाडि 12 नम्बर वडामा पनि एउटा भलिबल प्रतियोगिता भएको थियो। त्यहाँ पनि जाँदै गर्दा उहाँले पनि के भन्नुभएको थियो भने गत वर्षसम्म केही पनि भएन, यो वर्ष मैले त्यो खेल मैदानका लागि मात्रै ग्रेड गरेर केही पनि भयो भने सामान्य खेल मैदानलाई पनि सम्याउन सक्यो भने क्रिकेट लगायत फुटबलका गेमहरू गर्न सकिन्छ भन्ने कुराहरू उहाँले पनि गर्नुभएको छ भने अन्य खेलकुदका लागि हाम्रो अहिले भर्खरै राष्ट्र माध्यमिक विद्यालय पिपलाडीले पनि गत वर्ष एउटा सामान्य खेलकुद भएको छ, त्यहाँ पनि आउटडोरका गेमहरू हुन्छन्, बैजनाथ माविमा पनि आउटडोरका गेमहरू हुन्छन्, हाम्रो यो कृष्ण माध्यमिक विद्यालय पनि भइरहेको छ। अन्य विद्यालय तर्फबाट पनि हामी खेलका मैदानहरू व्यवस्थित गरेर यसरी अन्य खेलहरूलाई पनि अगाडि बढाउने कुराहरू हामी अगाडि गरेका छौँ। जुन अब दुईवटा मेयर आइसक्नुभयो, नितान्त रूपमा ठिक कुरा हो। अब आइसकेपछि अब हामी खेलकुद समिति भइसकेको एक महिना एक वर्ष पुग्दैछ, हामी त्यताबाट जोड्ने हो। उताबाट पनि उहाँहरूले पनि जुन जनप्रतिनिधि थियो उहाँहरूले पनि आफ्नो तौर तरिकाबाट समिति नहुँदै गर्दा पनि उहाँले के काम गर्नुभएको छ, त्यो कामहरू अहिले हामीले पटक्कै उहाँले गरेकै छैन, हामीले मात्रै गरेका हौँ भन्नु म मिल्दैन। उहाँले जुन 7-8 वर्ष छ समिति नहुँदा भने पनि उहाँले खेलका कुराहरूलाई अगाडि जोड्नु भएको छ। अब अन्य कुराहरू भोलिका दिनहरूमा तपाईँहरूले साथ सहयोग दियो भने निश्चित रूपमा हुनेछ भन्ने कुराहरू विश्वास गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण नमस्ते, मेरो नाम चाहिँ हरिश अवस्थी, म शुक्लाफाटा वडा नम्बर 1 को वासी हो। म एक हिसाबले क्रिकेट खेलाडी पनि हो। विगत केही वर्षदेखि चाहिँ वडा नम्बर 1 मा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै गइरहेको छौँ। उहाँले भन्नुभयो वडा नम्बर 1 मा कबड हल बनेको छ, खेल मैदान बनेको छ, त्यसको अवस्था के छ, कहिले अनुगमन गर्नुभएको छ? त्यो खेल मैदान होइन, मलाई लाग्छ त्यो घाँसे मैदान हो, गाई भैँसीलाई चराउनको लागि। सिरियसली त्यहाँ क्रिकेट खेल्नको लागि भन्नुभयो, त्यो कबड हलको अवस्था कस्तो छ? त्यहाँ टिन माथिबाट ब्याडमिन्टन खेल्न लायक पनि छैन, त्यो टिन त्यो के पो लगाएको छ त्यो प्लास्टिकको, त्यहाँबाट सनलाइट आयो भने ब्याडमिन्टन खेल्न पनि हुँदैन। त्यो सब के को लागि? भ्रष्टाचार होइन त्यो? त्यसको अनुगमन गर्नुभएको छ? त्यो कबड हलको अवस्था कस्तो छ, के छ, त्यहाँ लाइटको व्यवस्था छ कि छैन, कस्तो छ, फिल्ड त्यो बन्साको फिल्डमा खेल्नेलाई थाहा होला। एकचोटि डाइभ हान्नुपर्छ क्रिकेट खेल्नको लागि, त्यो दोस्रोचोटि खेल्न लायक हुँदैन त्यो खेलाडी। यसको सबभन्दा मेन कमजोरी भने म कहाँबाट कहाँ के हो भनौँ? नेतृत्वको कमी। नेतृत्व कस्तो मान्छेलाई दिन्छ थाहा छ? जो किसान छैन किसानको नेता, जो विद्यार्थी छैन विद्यार्थीको नेता, जो खेलकुदमा खुवाउँदैन खेलकुद समितिको अध्यक्ष हुन्छन्। सिक्नको लागि अब यहाँ जिम्मेवारी पदमा सिक्ने हो होइन नि त, सिक्नको लागि। यो भने के हो भनेपछि यहाँ यस्तो कोचहरू छन् जो वर्षौँदेखि काम गरिरहेछन्, उनीहरू के सक्षम छैनन् र? लिटरली छैनन् कोही, यहाँबाट कोही छैन सक्षमहरू व्यक्ति जसले चाहिँ खेलकुद समितिलाई अगाडि गर्न सकोस्। अनि मेन प्रश्न भने आयोजना किन हुन सकेन? कुनै पनि खेलकुद प्रतियोगिता किन हुन सक्दैन? यहाँ कोही व्यक्तिगत मान्छेले मात्र गर्यो भने मात्रै प्रतियोगिता हुन्छन्। खेलकुद समिति 11 महिना भइसक्यो, एउटा पनि प्रतियोगिता भएको छैन। यसको के अरे राष्ट्रपति रनिङ सिल्ड गर्यो भने राष्ट्रपति रनिङ सिल्ड राजा महेन्द्रको पालादेखि हुँदै आइरहेको छ, तपाईँले गर्नुभएको होइन। र एउटा अर्को कुरा पनि रहेको छ, दुईजना खेलाडीले राष्ट्रपति रनिङ सिल्डमा जिल्ला हुँदै प्रदेश हुँदै राष्ट्रिय लेभलमा मेडल लिए, को हुन् थाहा छ? लोकेश ऐडी र पूजा विष्ट, जो शुक्लाफाटा 1 नम्बरका खेलाडी हुन्, मेरो घरको छिमेकी हुन्। उनीहरूले काठमाडौँ आएर धनगढी छोडिदिएर रहेछ राति। मान्छे रिसिभ गर्ने, यहाँ बधाई दिन छैन, शुभकामना दिन छैन, कसैले ल खेल्दै आयो अलि पनि हौसला प्रदान गर्न दिएन उनीहरूलाई। कसैले सोध्नुभयो उहाँबाट नेसनल लेभल राष्ट्रपति रनिङ सिल्ड त गर्नुभयो, तर नेसनल लेभल त्यही राष्ट्रपति रनिङ सिल्डमा उनले आफ्नो मेहनतले खेलेर घर पुगे, के पुग्यो भने 1500 रुपियाँ, नेसनल प्लेयर 1500 रुपियाँ, के आउँछ 1500 रुपियाँको? ऊ भाइ मलाई भन्दै थियो दाइ 1500 रुपियाँ दिएर घर पठायो भन्दै थियो। नेसनल मेडल उसँग ज्याभलिङ थ्रोमा नेसनल मेडल आएको छ, उसँग ज्याभलिङ छैन। तपाईँले यति पनि प्रदान गर्न, खेलको सामग्री पनि प्रदान गर्न सक्नुहुन्न नगरपालिकालाई भनेर कसलाई भनेर हुन्छ, कसरी हुन्छ त? एउटा एटलिस्ट सामान्य खेलको सामग्री पनि, क्रिकेट खेल्दा क्रिकेटकै सामग्री, फुटबल खेलाडीलाई फुटबलको सामग्री, करातेलाई उनीहरूको रिलेटेड सामग्री प्रदान गर्न सक्नुहुन्न, कसो कमजोरी? तपाईँको मेरो प्रशिक्षकको कसो कमजोरी भनिदिनु पऱ्यो, नत्र भए छोडिदिनुहोस्, जिम्मेवारी हामी लिन्छौँ, म लिन्छु जिम्मेवारी, अरू छन् जिम्मेवारी लिने।
धन्यवाद सर। हामीले यो बन्साको जुन खेल मैदान र जुन हलका लागि भन्नुभएको छ, बन्साको खेल मैदान भर्खरै बनेको मैदान नवनिर्मित मैदान हो। त्यसका केही कुराहरू कमी कमजोरी होलान्, निर्माणकर्ताहरू जुन निर्माण व्यवसाय हुन्छ उसले बनाउनु पर्ने हुन्छ र त्यसको जुन निरीक्षण भन्नुभएको छ, निरीक्षण आफैमा शुक्लाफाटा नगरपालिकाको वडा अध्यक्ष ज्यू पनि त्यहीँ हुनुहुन्छ र हाम्रो वडा कार्यालय पनि त्यहीँ हुनुहुन्छ र हामीले हेर्दै गर्दा हामीले पनि नहेरेको होइन, त्यसलाई अनुभव गरेका छौँ। अब कहीँनिर केही कमी कमजोरी रह्यो होला, त्यो कमी कमजोरीलाई थप सुधार गरेर अगाडि जाने कुरामा नितान्त नै भयो। जुन तपाईँले जुन खेलका कुराहरू आफूले कसरी अगाडि बढाउनु पर्ने भन्नुभयो, यसका लागि खेलकुद समितिमा कुनै फन्ड बजेट छुट्याएर हाम्रो समितिमा कुनै बजेट, हाम्रो खातामा कुनै बजेट आएको छैन। शुक्लाफाटाको शिक्षा शाखामा जाने बजेट हो। शिक्षा शाखामा जाने बजेट भनेको यो सङ्घीयता आइसकेपछि जिल्ला खेलकुदबाट नगर स्तरमा पनि एउटा खेलकुदका कुराहरू अगाडि बढाउने, हाम्रो जिल्ला खेलकुदको प्रशिक्षक पनि यहाँ हुनुहुन्छ। जुन जिल्लामा हुने कार्यक्रमहरू छन् त्यो नगरमा हुने र नगरले पनि अब हामीलाई आर्थिक व्यवहार हामीलाई दिएको छैन, शिक्षा शाखामा छ। शिक्षा शाखाबाट यी कुराहरू हुने हुन् र यी कुराहरू हामीलाई आर्थिकको पाटो दिएको पनि छैन। ती आर्थिकको पाटोहरूका लागि हामीलाई त्यो अधिकार पनि छैन, कार्यविधिमा पनि त्यो छैन। भोलि म नरहे पनि अर्को साथी कोही रह्यो भने कार्यविधिलाई टेकेर जाने हो, कार्यविधिमा जे छ त्यो अनुसार हुने हो। शिक्षा शाखा जुन खेलकुद शिक्षा शाखा छ त्यहाँबाट हामी अगाडि बढाएर भोलिका दिनहरूमा तपाईँहरूको जुन खेल छ ती खेललाई अगाडि बढाउने कुरा निश्चित रूपमा रह्यो। जुन तपाईँले के गर्नु भएको छैन भन्ने कुराहरू भर्खर बर्सातको समय छ, कति बेला भर्खर हाम्रो दुईवटा त राष्ट्रपति रणशील र जिल्ला स्तरीय गेमहरू यतै भए, अनि अन्य आउटडोरका गेमहरू पनि दुई तिनवटा हामीले गरेका छौँ। त्यसपछि अब आउने सिजन त भर्खर आउँछ, अब जुन आउने खेल छ खेलका लागि त अब हिउँदी सिजन चल्दैछ। अनि अर्को कुरा के हो भने जुन तपाईँले के गर्नु भएन भन्ने किसिमको कुराहरू मेरो इच्छा जाहेर पनि होइन। म इच्छा राखेर म चुनाव लडेर तपाईँ म खेलकुद समितिको यो गर्छु त्यो गर्छु गजबै गरिहाल्छु भनेर प्रतिबद्धतासहित आएको होइन। मलाई यहाँ कार्यपालिकाले ल तपाईँहरू सहजकर्ता गरिदिनुहोस् भनेर म यहाँ आइसकेपछि मैले पनि सहजकर्ता गरौँ। तपाईँहरूका माग, तपाईँहरूले जुन ल्याउनु भएको छ त्यो मागलाई उहाँहरूले किन ल्याउनु भएको भन्ने कुराहरू छैन। तपाईँहरूको माग कार्यपालिकामा लैजाने, मेयर साहबसँग लैजाने, हाकिम साहबसँग लैजाने र शिक्षा शाखाबाट पनि के हो हाम्रो युवा खेलाडीहरूको यस्तो आएको छ। तर उहाँहरूको पनि के छ भने अहिले शुक्लाफाटा नगरपालिकामा 12वटै वडामा बजेट गएको छ। त्यो 12वटै वडाले पनि खेलकुदका लागि भने फलक्कै बजेट छुट्याएको छ, त्यहाँबाट पनि माग्न सकिन्छ। अनि अर्को कुरा जो तपाईँहरूले हाम्रो खेलाडी भाइ बहिनीहरूको सम्मान भएन भन्ने कुरा छ, खेलकुद समितिमा आधिकारिक रूपमा हाम्रो यो इभेन्टको खेलाडी प्रथम भएर आयो, द्वितीय भएर आयो भने मलाई आधिकारिक जानकारी छैन। मौखिक जानकारी एक दिन विवेक भाइले भनेको थियो। त्यसपछि हाम्रो यो कुरा के हो भने आधिकारिक रूपमा जानकारी नआइसकेपछि मैले पनि कार्यपालिकामा लैजाने, तपाईँको आधिकारिक जानकारी ल्याउनुहोस् अनि के हो सम्मान गर्ने कुराहरू उहाँले त्यो भनिसकेपछि मलाई पत्रचार कुनै यो इभेन्टमा हाम्रो शुक्लाफाटा नगरपालिकाबाट एकजना खेलाडी गयो र त्यसले हाम्रो मेडल प्राप्त गरेर प्रथम अथवा द्वितीय स्थान लिएर आइसकेपछि यो के गर्नुपर्छ भने आधिकारिक धारणा नआइसकेपछि मलाई कहिले पनि आधिकारिक धारणा आइसकेपछि तपाईँहरूले भन्नुभएको कुरा सराहनीय, म त्यो कुरा लैजान्थेँ। आधिकारिक धारणा आउनुपर्छ खेलकुद समिति भइसकेपछि। यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। धन्यवाद।
अब हामी अन्तिम प्रश्न लिन्छौँ। समय एकदमै निर्धारित भन्दा हामी धेरै बाहिर गइसकेका छौँ। छोटो प्रश्न।
मेरो प्रश्न अध्यक्षजीलाई ठिकै छ, सर्ट टाइम लिन्छु म। उहाँले भन्नुभयो 11 महिना भइसक्यो भन्नुभयो, खेलकुद विकास समितिको अध्यक्ष भएको उहाँ 11 महिना भइसक्यो उहाँले भन्नुभयो होइन। यो 11 महिनामा अध्यक्षजीले शुक्लाफाटा नगरपालिकाभित्रबाट जुनसुकै गेम होस् न, क्रिकेट होस्, फुटबल होस्, ब्याडमिन्टन होस् होइन, टेबल टेनिस होस् होइन, यो कुनै कुराको पनि तपाईँले खेलाडीहरूलाई चाहिँ छान्नुपर्ने, फाइन्ड आउट गर्नुपर्ने कामहरू तपाईँले किन गर्नु भएन? तपाईँको लगभग एक वर्ष त भ्याइ लाग्यो नि त, सिद्धिन लाग्यो। त्यो भएर तपाईँले जुनसुकै गेमको जुनसुकै क्षेत्रमा पनि शुक्लाफाटाबाट तपाईँले त्यो खेलाडीलाई किन छान्नलाई सक्नु भएन र यो कुराहरू किन तपाईँले गर्न सक्नु भएन, यति कुराको मलाई भनिदिनु है।
नमस्ते, मेरो नाम चाहिँ ईश्वर सिंह ठकुन्ना। म पनि एउटा क्रिकेट खेलाडी हो र अरू थुप्रै खेलप्रति लगाव भएको मान्छे म। सरले भन्नुभयो 8 वर्षसम्म नभएको शुक्लाफाटा नगर खेलकुद कमिटी कार्य के त? के यो नगर खेलकुद कमिटी 8 वर्षपछि राष्ट्रपति रनिङ सिल्ड आयोजनाका लागि मात्र आयोजना भएको हो र होइन भने किन रनिङ सिल्डमा सीमित भयो र विगतमा हेर्दा पनि रनिङ सिल्डसम्म सीमित रह्यो भने परिवर्तन के त? र नगर कमिटीको लागि बजेट छुटाउन सकिँदैन भने नगर कमिटी बनाउनुको औचित्य के?
ठोस 5वटा निर्णय भनिदिनु। आज तपाईँले जिम्मेवारी लिएको समयदेखि आजसम्म तपाईँले गर्नुभएका, तपाईँको समितिले गर्नुभएको ठोस 5वटा निर्णय भनिदिनुहोस्।
धन्यवाद। मेरो नाम विजय महर, म योपालि नेसनल खेलेर आएको। यहाँ हजुरले अब हाम्रो खेलकुद समितिका अध्यक्षज्यूले भन्नुभयो यहाँ शुक्लाफाटामा 3-4वटा हलहरू आए, तर धर्मदान्तामा पनि एउटा कबड्डीको लागि भनेर हल आएको थियो। त्यो हल आधा मात्र किन आयो त्यो भन्न चाहन्छु कि म। त्यो हल आधा देखाउनलाई भनिएको हो कि खेलाडीहरूलाई के भनेर दिएको हो? अनि त्यो भित्रको म्याट यति कमजोर छ कि खुट्टाले यसरी पिछ्याउने बेला पनि भित्र जान्छ, मान्छेलाई चोट लाग्दैन त्यसरी कबड्डी खेल्ने बेला। त्यो हल आएको किन हो? त्यति भन्न चाहन्छु।
प्रश्नका लागि धन्यवाद। जुन हाम्रा विभिन्न इभेन्टका खेलहरूमा किन यता हाम्रो शुक्लाफाटा नगरपालिका खेलकुदको ध्यान आकर्षण भएन भन्ने कुराहरूमा शुक्लाफाटा नगरपालिका खेलकुद समितिले हामीले के आह्वान गरेका छौँ भने 12वटै वडाहरूमा तपाईँहरूको क्लबबाट हुने खेलहरू के हुन् र वडा समितिबाट हुने खेलहरू र समूह अन्तर्गत हुने खेलहरू के के हुन्। हाम्रो खेल फुटबल खेलको शुक्लाफाटा नगरपालिकाको टिमको, भलिबलको कोर टिमको, ब्याडमिन्टनको कोर टिम कुन हो अनि क्रिकेटको कोर टिम कुन हो, त्यो दर्ता गराउने। त्यो दर्ता गरिसकेपछि त्यहाँबाट आएका उत्पादन भएका जुन पनि खेलाडीहरू हुन् तिन खेलाडीहरू हाम्रो शुक्लाफाटा नगरपालिकाको पहिचान हो भन्ने कुरा हामीले योभन्दा अगाडि पनि सबै 12 वडाका वडाध्यक्षज्यूलाई जानकारी गराएका छौँ। उहाँहरूबाट एउटा पनि टिम शुक्लाफाटा नगरपालिकामा दर्ता भएको छैन। हामीले पहल कदमी नगरेको होइन, हामीले पहल कदमी गर्दै गर्दा पनि हामीले सबै वडाध्यक्षज्यूलाई तपाईँका वडाहरूमा कुन कुन हुन् त सबै इभेन्टका खेलहरू यहाँ शुक्लाफाटा नगरपालिकाको खेलकुद समिति हुँदै शिक्षा कार्यालय खेलकुद युवा तथा शिक्षा कार्यालयमा दर्ता गरिदिनुहोस्। अनि त्यहाँबाट हामी शुक्लाफाटा नगरपालिकामा भलिबल लगायत फुटबल लगायत अनि ब्याडमिन्टन लगायत क्रिकेट लगायत अनि अन्य कुराहरू कबड्डी सबै खेलाडीहरू कहाँ कहाँबाट हाम्रो शुक्लाफाटा नगरपालिकाको कोर टिम को हो भन्ने कुराहरू पहिचान हुन्छ, त्यसरी दर्ता गराइदिनुहोस् भनेर हामीले उहाँलाई जानकारी गरेका छौँ। त्यो अहिलेसम्म एउटा पनि दर्ता भएको छैन। अर्को तपाईँले 5वटा काम भन्नुभएको छ। 5वटा काम भनेको शुक्लाफाटा नगरपालिकाको विवादका विवादका बिचमा एउटा समिति बनेको छ। अनि 8 वर्षसम्म किन भएन भन्ने कुरा छ। 8 वर्षसम्मको बारेमा मलाई थाहा भएन, त्यो त विगतको इतिहासको कुरा हो, तर हुनुपर्थ्यो। तपाईँ हाम्रो मान्यता के हो भने यो सङ्घीयता आइसकेपछि जब 74मा स्थानीय तहलाई जिम्मेवारी दिइसकेपछि सुरुमै जब स्थानीय तहको प्रमुख हाम्रो यहाँको नगर प्रमुख भइसकेपछि यो हाम्रो युवा तथा खेलकुद समितिको पनि एउटा यहाँ हाम्रो समिति गठन हुनुपर्थ्यो। त्यहाँबाट एउटा पिकअप लिँदै गर्दा आज 8 वर्षसम्म हामीले धेरै कुराहरू फड्को मारिसकेका हुन्थ्यौँ। यी सबै कुराहरू हाम्रो दर्ता हुने कुराहरू हुन्थ्यो, वडा स्तरीयमा हाम्रा हुने कुराहरू त्यहाँबाट आउँथे, नगर स्तरीयमा हुने कुराहरू त्यहाँबाट आउँथे। गर्दै गर्दा पनि आज पनि भन्दै गर्दा धेरै किसिमका कुराहरूमा विवाद छ। यी कुराहरू मैले भन्न अहिले मिल्दैन, तैपनि समिति गठन गर्दै गर्दा पनि विवाद छ। आज पनि हामीले पूर्णता पाइसकेका छैनौँ, 2 सदस्य अझै थप्नुपर्ने बाँकी छ। त्यसपछि अब हामीले नगर स्तरीय गेमहरू, जिल्ला स्तरीय गेमहरू लगायत अन्य कुराहरू हाम्रो खेलकुद समितिले पनि एउटा टिम लगेर धनगढी गएको छ। अर्को हाम्रो गमल सरको नेतृत्व पनि एउटा टिम गएको छ। अर्को नेतृत्वमा पनि 3वटा टिम गएर त्यहाँबाट पनि हाम्रो टिम जुन गएको छ त्यो टिमले पनि राम्रो उपलब्धि गरेको छ, जुन हामीले प्रथम स्थान हासिल गरेका छौँ। हामीले द्वितीय स्थान पनि होइन, प्रथम स्थान हासिल गरेको। धेरै कुराहरू हामीले चाहेर भन्दा पनि यहाँको स्रोत र हाम्रो सबैको सोच जुन विचार छ त्यो सोच विचारले हामीले अगाडि बढ्ने हो। तपाईँहरूको अहिलेको जुन जगजाहेर छ, जुन अहिले तपाईँले प्रश्न उठाउनु भएको छ, जो जाग्नु भएको छ, अब तपाईँहरू पनि जाग्नु भएको छ, हामी पनि जागौँ र भोलिका दिनहरूमा तपाईँहरूको सबैको मनोइच्छा, तपाईँहरूको जुन जोस जाँगर शक्ति छ त्यो जोस जाँगर शक्तिलाई शक्तिमा प्रदर्शन गर्दै तपाईँहरूका भनाइहरूलाई पनि अक्षरशः पालना गर्दै, तपाईँहरूका भनाइहरू कुनै कुण्ठित नगर्दै तपाईँहरूका भनाइहरूलाई पनि हामी भोलि या पर्सिभित्र समितिको बैठक बसेर यसलाई कार्यपालिकामा कसरी हो हाम्रो माग सम्बोधन गरिदिनु पर्यो भन्ने ढङ्गबाट हामी जाने नै छौँ। तपाईँहरूका जुन उठाउनु भएको प्रश्नहरू छन् यी प्रश्नहरू यत्तिकै आज मैले यो कानले सुनेर यो कानबाट म फाल्ने पक्षमा छैन। तपाईँहरूका अक्षर अक्षर जुन छ त्यो कुरालाई हामी लिपिबद्ध गरेर भोलि खेलकुद समितिको बैठक बसेर आएको हिजो यसरी आएको हामीसँग यो डाटा रहन्छ, यहाँबाट यसरी यसरी हाम्रा युवा खेलाडी भाइ बहिनीहरूले यति यति प्रश्न गरेका छन्, यति यति माग गरेका छन्, यसको बारेमा के हो, हामीसँग के हो, बजेटको के हो त, सुनिश्चितता के हो, कति हो त आखिर खेलकुद समितिका लागि बजेट अथवा युवा खेलाडी भाइ बहिनीहरूका लागि बजेट के हो, अथवा अन्य हाम्रो राष्ट्रपति रणशिल्ड बाहेक अन्य बाहिर इभेन्टका गेमहरूमा के छ भन्ने किसिमको कुराहरूमा हामी भोलि लिपिबद्ध रूपमा निर्णय गर्छु। त्यो निर्णय कार्यपालिकामा लगेर तपाईँहरूको माग 100% सम्बोधन हुने गरेर तपाईँहरूले जुन उठाएका प्रश्न छन् तिन जस्ताका त्यस्तै हामी कार्यपालिकामा बुझाउने हाम्रो भूमिका भनेको नगर कार्यपालिका र खेलकुद समितिको बिचको समन्वयकारी भूमिका हो। तपाईँको त्यो समन्वयकारी भूमिका खेलकुद विकास समितिको अध्यक्षको तर्फबाट अक्षरशः पालना गर्नका निमित्त म तयार छु। धन्यवाद।
धन्यवाद सबै सहभागी श्रोताहरू तथा दर्शकहरू। र अब अन्तिममा हामी चारैजना वक्ताहरूबाट केही प्रतिबद्धता र उहाँका अन्तिम अपेक्षाहरू के कस्ता रहेका छन्, कसरी सहकार्य गर्न सकिन्छ भनेर साजनजीबाट म यो जुन हाम्रो शीर्षक छ लगानी र लापरवाही, यो विषयमा छोटो 1 मिनटमा कार्य समितिबाट भोलि खेलकुद समितिबाट तपाईँहरूको अपेक्षा के हो र भोलिको दिनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा 1 मिनटमा छोटो।
कार्य समितिबाट हामीलाई बजेटको फन्डिङको व्यवस्था गरिदिनुहोस्। हाम्रो योजनाहरूसँग हाम्रो एमहरूसँग अलिकति मिलेर कोलाबरेट गरिदिनुहोस् र यति हामीलाई यति गरिदिनुहुन्छ र हामीले भनेको हामीले सोचेको जस्तो हामीले फन्डिङ पायौँ, हामीले सोचेको जस्तो हामीले साथ सपोर्ट पायौँ भने चाहिँ मैले अघि नै पनि भनिसकेँ, 200% इन्टरनेसनल नेसनल लेभलमा हाम्रो एथलिटहरूलाई पर्फर्म गराउने काम हाम्रो हुन्छ। धन्यवाद।
धन्यवाद। यो खेलकुदको लगानी कि लापरवाही सन्दर्भमा थोरै कुरा राखे। हामी अहिलेको पिँढीले स्थानीय निकायबाट धेरै आशा राखेका छौँ, अपेक्षा राखेका छौँ है, तर विश्वास चाहिँ थोरै गरिराखेका स्थिति छ ती परिपूर्ति हुनको लागि। अर्को कुरा केही हाम्रो पनि जिम्मेवारी हुन जान्छ, खेलकुद स्थानीय स्तरमा खेलकुदमय वातावरण बनाउनमा हाम्रो पनि कमजोरी होला जस्तो लाग्छ। 15 वर्षदेखि काम गरिराखेका छौँ। मैले त्यो ठाउँमा खेल्नुपर्छ है भन्ने किसिमको सम्पूर्णमा त्यो वातावरण तयार गर्न नसके होला। यो युवा पिँढी र हामीबाट यो कमजोरी भएकै हो। अर्को कुरा जिम्मेवारी पक्षलाई उजागर गर्नको लागि समय समयमा खेलकुद सम्बन्धी विभिन्न संवादका कार्यक्रमहरू हुन सकेन। यो पहिलो पहल हो, यसले सकारात्मक रूपतिर जाला भन्ने आश गरेका छौँ। र अर्को हामी एकल प्रयासबाट त हामीले यतिसम्म गर्न सकिराखेका छौँ। भोलिको दिनमा हामी सबै मिलेर अगाडि बढ्न सबै मिलेर हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने अझै हाम्रा स्थानीय क्षेत्रभित्र लुकेका प्रतिभाहरूलाई खोज्दै विभिन्न प्रतियोगिताहरूमा सहभागी गराउन सक्नेछौँ र त्योबाट उत्कृष्ट नतिजा लिन सक्नेछौँ भन्ने पूर्ण आशा राखेको छु। र अबका दिनहरूमा मैले जे जति गर्न सक्छु त्यो मबाट खेलकुदको क्षेत्रमा विकास र विस्तारमा पूर्ण रूपमा स्वस्फूर्त रूपमा म अगाडि बढ्नेछु, साथ सहयोग गर्नेछु भन्ने विश्वास र वचनबद्धता तयार गर्छु। धन्यवाद।
धन्यवाद। सम्पूर्ण खेल विधाका खेलाडी भाइ बहिनीहरूले आज यहाँ युथ शुक्लाफाटामा आफ्ना मनका कुराहरू प्रतिक्रियाहरू गर्न पाउँदा तपाईँहरू पनि खुसी हुनुभयो होला सायद। हामी पनि यो पहिलोपटक अन्तर्क्रियामा बस्दैछौँ, अन्तर्वार्ता दिइरहेका छौँ र तपाईँहरूको मागलाई, जोरदार मागलाई हाम्रो नगर कमिटीले समेटेर लानुहुनेछ, तपाईँहरूलाई नि समेट्नुहुनेछ र हामीले पनि सकेको सक्दो सहयोग र समन्वय गरेर विभिन्न खेल विधाका खेलाडीहरूलाई अगाडि बढाउनेछौँ भन्ने पूर्ण आशाका साथ, विश्वासका साथ यो शब्द यहीँ रोक्छु। धन्यवाद।
को क्लोजिङ? छोटो 1 मिनट।
धन्यवाद। हाम्रो यो स्टेशनपुर विद्यालयको एकजना विद्यार्थी भाइले एउटा प्रश्न सोध्नुभएको थियो, त्यति बेला मैले त्यो जवाब दिन सकेन। उहाँले जुन प्रश्न गर्नुभएको थियो एकदमै राम्रो प्रश्न हो मलाई लाग्दछ। हाम्रो धर्मजनता माध्यमिक विद्यालयमा एउटा खेल मैदान प्रदेश स्तरीयबाट एउटा बजेट आएको थियो। त्यो बजेट थोरै थियो, 30 लाख रुपियाँ जति थियो जस्तो लाग्छ। असारको महिना भएका कारणले त्यो बजेटहरूलाई सक्नुपर्ने त्यहाँ एउटा समिति गठन थियो। त्यो समितिले केही कुराहरू लापरवाही भयो होला, काम गर्दै गर्दामा त्यो केही कमी कमजोरी रह्यो होला, तर त्यो बजेटका लागि क्रमागत रूपमा यो वर्ष पनि उहाँले हामीले सोध्दै गर्दा के हो त यो बजेट अलि राम्रो व्यवस्थित भएन, तपाईँको कबड हल न त भित्र म्याटहरू छ न अन्य कुराहरू छ, त्यो खेलाडीहरूलाई अलिकति अप्ठ्यारो महसुस भएको छ भन्ने कुराहरू त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले पनि हामीलाई भन्नुभएको थियो। हामीले पनि उहाँलाई नगरपालिकालाई के भनेका छौँ भने यो या त नगरपालिकाबाट हुनुपऱ्यो, होइन भने प्रदेशबाट अझ फेरि रकमान्तर गराएर योलाई व्यवस्थित गरिदिनु पर्यो, नभए बालबालिकाहरूलाई चोटपटक लाग्ने भय हुने वातावरण सिर्जना भएको छ भन्ने कुराहरू हामीले त्यसका लागि पनि जगजाहेर गरेका छौँ। र जुन यो आज युथले क्लबले हामीलाई बोलाएर तपाईँहरूका सबै कुराहरू सुन्ने मौका दिनुभएको छ, यो जुन यो आयोजना गर्नुभएको छ, यो आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन सोधेका प्रश्नहरू छन् जे जति जानेसम्मका हामीले तपाईँहरूलाई बुझाउन सकेका छौँ र जुन बुझाउन सकेका छैन अझ फेरि हामी समितिको बैठक बसेर कार्यपालिकासँग पनि बसेर शिक्षा शाखाको हाम्रो सदस्य सचिवज्यूसँग पनि बसेर के कसरी गर्न सकिन्छ तपाईँहरूको समन्वयकारी भूमिकामा तपाईँहरूसँग हामी अन्तरक्रिया गरेर छलफल गरेर यी कुराहरू तपाईँहरूका आवाजलाई बुलन्द जुन आवाज छन् ती आवाजहरूलाई कुण्ठित नरहने गरेर सकिने कुराहरू अब अहिले तपाईँहरूले राखेको कुरा त 100% भन्नुहोला, तर हामी जे जति सकिन्छ नगरपालिकाको जुन योजना छ, जुन नगरपालिकाको फन्ड बजेट छ, त्योबाट सकिने कुराहरूमा हामी तयार रहनेछौँ र यो कुराहरूमा तपाईँहरूसँग पनि सरसल्लाह गरेर अब हामी खेलकुद समितिलाई पनि पूर्णता दिने र तपाईँहरूका बिचबाट पनि यो कुराहरू छ भन्ने कुराहरू पनि जगजाहेर गर्न चाहन्छु। अर्को कुरा के हो भने धेरै कुराहरू बजेट सबै वडामा गइसकेको छ। अहिलेको बजेट वडाबाट पनि तपाईँहरूले वडा अध्यक्षजीलाई पनि भनेर के गर्न सकिन्छ त्यहाँबाट पनि तपाईँहरूले ल्याउनु भयो भने त्यहाँबाट पनि हामीलाई पनि सजिलो हुन्छ र नगरपालिकाबाट नगर स्तरीय धेरै गर्न नसके पनि 2 या 3 वटा इभेन्ट गरेर यो आउँदो आर्थिक वर्षभित्र तपाईँहरूका सबै मागहरू सम्बोधन सकिन्छ भने सबै, भएन भने दुई चारवटा इभेन्टहरूलाई राम्रो गर्न सकिने, शुक्लाफाटालाई जुन अहिलेका दिनसम्म राम्रो गर्न सकेको छ भोलिका दिनहरूलाई पनि यसलाई अझ राम्रो र सुन्दर कसरी बनाउन सकिन्छ भन्ने तपाईँहरूको साथ सपोर्ट रहिरह्यो भने गर्न सकिन्छ भन्ने कुराहरू विश्वास गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आज जुन यो कार्यक्रम हामीले सञ्चालन गर्न सक्यौँ, यो सायद इतिहासमै यो क्षेत्रमा खेलकुदमा यसरी स्थानीय प्रशिक्षकहरू लगायत जवाबदेही निकायलाई राखेर जुन यो कार्यक्रम गर्न सफल भएको छ, युथ अफ शुक्लाफाटालाई एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जसरी तपाईँहरूले आफ्नो अमूल्य समय हामीलाई यो करिब 2-2.5 घन्टाको अवधिले हामीलाई छुट्याएर उपस्थित भइदिनु भयो, सहभागी भइदिनु भयो, हाम्रा जिज्ञासु खेलाडीहरूको प्रश्नको उत्तर तपाईँहरूले सकेसम्म भ्याएसम्म दिनुभयो। र आजको यो संवादले एउटा के निष्कर्ष निकालोस् भने खेलकुद विकास समितिको अध्यक्ष यतै हुनुहुन्छ र प्रशिक्षकहरू पनि यहीँ हुनुहुन्छ भने हामी सबै के का लागि लागिरहेका छौँ भने खेलकुदको समृद्धि होस्, विकास होस् र सकारात्मक सुधार हुन् भन्ने हामी सबैको अपेक्षा हो। त्यो अपेक्षा हामीले क्रमिक रूपमा अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। एउटा म सहजकर्ताको भूमिकामा कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि केही त्यस्ता त्रुटि भएका छन् भने त्यसको लागि म क्षमा याचन माग्न चाहन्छु र अगाडि उपस्थित चारैजना वक्तालाई पनि विशेष धन्यवाद। त्योभन्दा बढी तपाईँहरू जुन यो धैर्यतापूर्वक सुनिदिनु भयो, तपाईँहरूले आफ्नो सक्रिय सहभागिता जनाइदिनु भएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद। आजको यो विशेष अन्तर्क्रिया तथा छलफल कार्यक्रमलाई यहीँ बिट मार्दै सबैलाई शुभ दिनको कामना गर्दै सबै यो फोरमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।